सुनमा कति लगानी छ, सेयरमा कति लगानी छ उहाँहरूको, होइन?
दक्षिण एसियामा सबभन्दा धनी पार्टी एमाले पार्टी हो क्या, सबभन्दा धनी पार्टी हो, होइन होइन।
संस्थागत रूपमा हामी लेभी तिर्छौँ नि, सदस्यको लेभी तिर्छौँ नि, त्यो चाहिँ हामी संस्थागत गर्छौँ।
त्यसले गर्दाखेरि एनजिओ आइएनजिओ कमिसन ठेकदारी तस्करी दुनियाँ एमाले सामेल छ क्या।
हो,
एमालेलाई
त्यसले गर्दाखेरि चाहिँ एमाले सबभन्दा धनी पार्टी।
संस्थागत रूपमा धनी पार्टी एमाले, सबभन्दा करप्टेड पार्टी माओवादी।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकको राजनीति कति सहज कति असहज भन्ने सन्दर्भमा आज हामी दुई प्रमुख राजनीतिक दलका नेताहरूसँग जान्ने प्रयास गर्नेछौँ। यति बेला संसदभित्रको गतिविधिलाई हेर्दा नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूबीच जुहारी खेलिरहेको देखिन्छ। जब सत्तापक्षले बोल्छन् माओवादी एट्याक मुडमा देखिहाल्छ, त्यसमा विरोध गर्नु कर्तव्य हो भन्ने ठानिन्छ। योभन्दा अगाडि पनि जो सत्तापक्ष छ र त्यसको विपक्षमा बस्ने दलहरूको त्यस्तै गतिविधि थियो, अहिले फेरि त्यस्तै देखिरहेको छ। एमाले र माओवादी भित्र संसदभित्र एकले अर्कोलाई छानबिन गर्नुपर्छ र एकले अर्कोलाई भ्रष्टाचारी भनेर जुन नामाकरण गर्ने र प्रमाणित गर्ने कसरतमा देखिरहेका छन्, के संसदभन्दा बाहिर रहेका एमाले र माओवादीका नेताहरू पनि यस्तै गतिविधि र मुडमा देखिन्छन् त? के भन्छन्? भित्रको गतिविधिलाई संसदभन्दा बाहिर रहेका एमाले र माओवादीका नेताहरूले कसरी हेरिरहेका छन्, कसरी बुझिरहेका छन्? जनतामा आक्रोश छ, असन्तुष्टि बढ्दो छ। बेलैमा यसलाई यदि सम्बोधन नगर्ने हो भने अहिलेको विद्रोह र असन्तुष्टिको आवाज आगोको झिल्को हो, यसले जुनसुकै बेला डढेलोको रूप लिन सक्छ भनेर पनि सत्तापक्षकै नेताहरूले संसदभित्र र बाहिर नै चेतावनीमूलक भाषाहरू प्रयोग गरिरहेका छन्। यिनै पेरिफेरीमा आज हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका दुई केन्द्रीय सदस्यहरूसँग जान्ने प्रयास गरेका छौँ। आज हामीसँग सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य दल रावल हुनुहुन्छ, उहाँ कर्णाली प्रदेशका पूर्व मन्त्री पनि हुनुहुन्छ। यसै गरी हामीसँग अहिले प्रतिपक्षी दलको रूपमा रहेको नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य कुमार पौडेल पनि हामीसँग हुनुहुन्छ। उहाँहरूको बुझाइमा अवस्था के देखिन्छ, सुधार कहाँबाट गर्न जरुरी छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार।
धन्यवाद।
अहिले मुलुकको राजनीतिक अवस्था सहजै हो कि असहज असहज पनि देखिएको हो?
अलिकति राजनीतिक स्थायित्वको समस्या, आर्थिक विकासको समस्या, अस्थिरताका अलिकति बादलहरू मडारिएको देखिएकोले नै आज यो परिस्थिति सिर्जना भएको छ। राजनीतिक अलिकति अलिअलि अस्थिरता हुन खोजेको, समाजमा अलिकति अराजकता पैदा हुन खोजेको, होइन, यस्तो चाहिँ अवस्था देखिएको हो छ।
अराजकता कि असन्तुष्टि हो? शब्दमा
असन्तुष्टि पनि केही होला, निश्चित रूपमा त्यो होला, किनभने हामी अराजकता पनि छ, किनभने अहिले तपाईँ स्टन्टिङ छ नि, होइन, त्यस्तो होइन, गलत हो।
अराजकता चाहिँ कसलाई भन्ने? फेरि सरकारको विरोध गर्यो कि त्यसलाई अराजक समूह भन्ने?
सरकारको विरोध गर्न पाइन्छ, लोकतन्त्रमा सरकारको विरोध गर्न पाइन्छ, संसदभित्र पनि पाइन्छ, संसद बाहिर पनि पाइन्छ, सडकमा पनि पाइन्छ, तर विरोधका नाममा अराजकता निम्त्याउन पाइँदैन, देशको समाजलाई भट्काउन पाइँदैन।
विरोध अनि विरोध गर्नेलाई अहिले चाहिँ मुलुकको अवस्था चाहिँ अलिकति कठिन अवस्था, चुनौतीपूर्ण छ होइन?
चुनौतीपूर्ण अवस्थामा छ, निश्चित छ, होइन, त्यसलाई चाहिँ हामीले स्वीकार्नै पर्यो है।
हुन्छ, कहाँनिर छ अहिले व्याख्या गरौँ न फेरि है।
हजुर,
अब कुमार सर, तपाईँ अलि शालीन बस्नुहुन्छ है, त्यति वाद विवाद पनि नगर्ने टाइपको हुनुहुन्छ, तर उग्र माओवादीमा चाहिँ तपाईँ हुनुहुन्छ कि फेरि होइन? विगतलाई हेर्दाखेरि उग्र राजनीति चाहिँ माओवादीको भन्छ नि, हुन त एमाले काङ्ग्रेसले पनि नगरेका त होइनन्, तर माओवादीलाई चाहिँ अझै त्यो ट्याग छ। अहिलेको राजनीतिक अवस्था सहज देखिन्छ कि असहज देखिन्छ तपाईँको आँखाबाट हेर्दा?
अब राजनीति भनेको संस्कार, उन्नत संस्कार, चिन्तन प्रवृत्तिको अभिव्यक्ति हो। अहिलेको असहजताको मुख्य कारण भनेको जुन असन्तुष्टि बढिरहेछ, युवा पुस्ता विदेश पलायनको क्रम तीव्र मात्रामा बढेको छ, बेरोजगारी त्यतिको अवस्था छ, शिक्षा क्षेत्रमा, आर्थिक क्षेत्रमा, सबै तमाम चाहिँ जनजीवनका तमाम क्षेत्रमा चाहिँ अराजकता देखा परेको छ, जसले गर्दाखेरि सरकारले यसलाई सम्हाल्न सक्ने अवस्था पुगिरहेको देखिन्न म। अब अहिले दुई दलीय गठबन्धन बन्यो। दुई दलीय गठबन्धन बन्नलाई अब जस्तै देशमा घटिरहेका घटनाहरू, विगतका घटनाहरू, जो भ्रष्टाचार, अनियमितता, कमिसन, तस्करीमा जब विगत राजनीतिक पार्टीहरू सरकारहरू जो लागिरहे, त्यसलाई अब तत्कालीन सरकारले जब कारवाहीको प्रक्रिया अगाडि बढायो, विशेष गरी भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको जो प्रकरण थियो त्यो अगाडि बढ्दै बढ्ने लाग्ने बेलामा चाहिँ अब सरकार परिवर्तनको घटनाहरू घट्यो, होइन। त्यसले झन् जनतामा अब काले काले मिलेर खाउँ भाले जस्तो चाहिँ वातावरण सिर्जना भयो, किनकि पुराना पार्टीहरूलाई भोगेको त हो, देखेको त हो, होइन, सबैले अनुभूति गरेको कुरा हुन्, के के भयो भन्ने कुरा, होइन, के के भयो भन्ने कुरा दुवै ठुला पार्टीहरू सरकार भएको बेलामा नेपाली जनता बिचमा डुङडुङ गनाएका पनि हुन्, जसले गर्दाखेरि युवाहरू असन्तुष्ट छन्। अब तपाईँलाई टुँडी खेलमा जो घटनाहरू घट्यो, अब त्यो त्यति उन्नत संस्कृति त होइन, होइन, नेताहरू, स्थापित नेताहरू, सरकारका प्रमुख र विपक्षी दलको नेता चाहिँ गएको बेला त्यो गर्ने कुरा, तर पनि दुवै सत्तापक्षी नेता त्यो जाँदाखेरि त्यो अब राम्रो संस्कृति त होइन, त्यो सांस्कृतिक पर्व नितान्त सांस्कृतिक पर्व हो, तर चाहिँ प्रधानमन्त्रीप्रतिको आक्रोशको अभिव्यक्ति पनि हो।
सत्तापक्षकै नेताहरू थिए,
उहाँले बेला बेलामा बोल्ने गर्नुहुन्छ। अझ गिरिबन्धुको प्रकरण पनि अब बेला बेला आउने गर्छ, बाइट बाइट लगायत थुप्रै वाइट बाइट लगायत थुप्रै प्रकरणहरू पनि छन् नि यो सरकारमा बसेको बेलामा। हामी त एउटै पार्टीमा त्यति बेला म केन्द्रीय कमिटीमा थिएँ, मलाई अनुभूति राम्रो हुन्छ। नेकपा विभाजन हुँदाखेरि पनि त्यो अनुभूतिहरू छन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो असन्तुष्टिको रूपमा चाहिँ युवाहरूले त्यहाँ प्रदर्शन गरे। र साथै अब युवाहरूको छानी छानिकन गिरफ्तार गर्ने, थुन्ने भन्ने कुरा जो आएको छ त्यो त्यति पाच्य कुरा होइन। लोकतान्त्रिक देशमा त्यो खालको फरक मत राख्ने, फरक विचार राख्ने, फरक आन्दोलन गर्नेहरूलाई सम्मान गर्नु जरुरी हुन्छ। जस्तै देखियो नि श्रीलङ्का, त्यो बङ्गलादेशमा अब के गरेर भएको केही थिएन नि त। 30% आरक्षणलाई घटाउनु पर्यो, हुँदैन हुँदैन भने 1971मा मुजिबुर रहमान लगायतको जुन मारिए, जुन मारे सेनाले मार्यो, मारी सैनिक विद्रोहबाट जो मारिए, तिनका आजसम्म पनि यत्रो वर्ष भयो, आजसम्म पनि अब नाति पनातिसम्म पनि आरक्षण दिने कुराले एउटा सामान्य माग राखेका थिए। पछि त्यो 30%लाई 5% गर्यो, असन्तुष्टि बढ्दै बढ्दै गयो। अन्तमा अब निर्वाचनबाट भर्खरै बहुमत प्राप्त सरकारको प्रमुख पनि छोडेर जानुपर्ने अवस्था आयो। यो नियति नेपालले पनि त्यसबाट पाठ सिक्नुपर्छ। त्यसैले युवाहरूको जनसमुदायको असन्तुष्टिलाई चाहिँ त्यसलाई समाधान गर्ने कुरा, त्यसलाई कुल हुने, त्यसलाई शान्त ढङ्गले त्यसलाई हल गर्ने कुरा ठिक छ, विरोध गर्न पाउनुपर्छ, आफ्नो कुरा राख्न पाउनुपर्छ, तर शिष्ट हुनुहोस् भनेर चाहिँ भन्नुपर्छ। किनभने सत्तासीन दलका नेताहरू राज्यका अभिभावक हुन्। अभिभावकले आफ्नो क्याटेगोरीलाई सुध्राइ प्रस्तुत गर्ने हो कि आफ्नो बालबच्चाहरूलाई अब त्यहाँ चाहिँ दुर्व्यवहार गर्ने हो भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अलि राज्य तहको पनि उन्नत खालको संस्कृति चाहिँ टुँडिखेल घटनामा देखिएन। अहिले छानी छानी समाउने जुन कुरा आइरहेछ त्यसले ठिक ठाउँमा देशलाई लान्छ जस्तो लाग्दैन।
हजुर, भनेपछि अहिले चाहिँ के युवाहरूमा चाहिँ आक्रोश नेतृत्वप्रति र सरकारप्रति बढिरहेको नै देख्नुहुन्छ तपाईँहरू?
एकदम आक्रोश एकदम बढेको छ। किनकि तपाईँलाई चाहिँ अरू दुनियाँ तपाईँलाई 2050 हेर्दैछन्, 2050को भविष्य हेर्दैछन् दुनियाँले।
बङ्गलादेशको जस्तै जस्तै हो र यो?
हामी अझै पनि पहिलो औद्योगिक क्रान्तिको चरणमै छैनौँ। यहाँ यस्तो कसले बनायो? पटक पटक यिनै दलका नेताहरू प्रधानमन्त्री भएका छन्, पटक पटक सरकारमा गएका छन्, पटक पटक विकासको नारा दिएका छन्, भ्रष्टाचार गर्न पनि छोडेका छैनन्। कसले बनायो भन्ने कुरा हो। त्यसो हुनाले अब बङ्गलादेशको घटनाहरू ननिम्त्युन् भन्ने कुराको अपेक्षा गर्ने कुराहरू हुन्, तर असन्तुष्टि त्यो दिशामा पनि जान सक्ने सम्भावनाहरू छन्।
हजुर, के बङ्गलादेशको घटना नेपालमा नआओस् भनेर तपाईँहरू जस्ता केन्द्रीय सदस्यहरू या नेताहरूले नै यो डरमा भन्नुपर्ने या बस्नुपर्ने अवस्था के आउँदैछ, अब निम्तिँदैछ त्यो?
त्यस्तो बङ्गलादेशको जस्तो घटना नेपालमा घट्छ भन्ने जुन प्रोपागन्डा चाहिँ एक खालको गर्ने जुन प्रवृत्ति अगाडि आएको छ यो गलत छ। हाम्रो फरक छ। बङ्गलादेशको घटनाको केही कुरा त उहाँले गर्नुभयो, तर अहिलेको करेन्ट चाहिँ इस्यु फरक हो अलिकति। बङ्गलादेशको फरक इस्यु हो, नेपालको फरक इस्यु हो। नेपालमा नेपाली एक त नेपाली समाज चाहिँ आफैमा सहिष्णु समाज नै हो है। यो सहिष्णु समाजलाई अराजकतातिर लैजाने अलिअलि प्रवृत्तिहरू बढेका छन्। जस्तै टुँडिखेलकै घटना कुरा गर्नुहोस् न, त्यो सामाजिक प्रभाव हो नि, त्यो कुनै राजनीतिक दलको आमसभा केही कार्यक्रम भइदिएको भए ठिकै हो, स्वाभाविक ढङ्गले कसैले आफ्नो कुराहरू राख्न पनि सक्थ्यो होला। तर विशुद्ध सुदूरपश्चिम र मध्यपश्चिमको त्यो चाहिँ सामाजिक प्रभाव हो, गौरा पर्व, देउडा खेल होइन। सामाजिक प्रभावमा केही मान्छे, केही पार्टीका मान्छेहरू त्यो छद्म भेषमा आएका हुन्थे। केही पार्टी, अमुक पार्टीका मान्छेहरू छद्म भेषमा आएर नारा लगाएका हुन्। त्यसमा कुनै युवा, स्वतन्त्र युवा आएर नारा लगाएर त्यो प्रधानमन्त्रीको विरुद्धमा नारा लगाएको होइन।
त्यहाँ त नामै
मलाई के लाग्छ भने आज पनि नेपाली समाजमा, मैले त्यो वर्णन गर्न चाहेको होइन, आज पनि नेपाली राजनीतिमा कोही युवाप्रति झुकाव छ, कोही युवाहरूको, नेपाली युवाहरूको झुकाव छ भने त्यो सम्माननीय प्रधानमन्त्रीप्रति मात्रै छ। युवाहरूको आशा पनि छ, अपेक्षा पनि छ र युवाहरू, बच्चाहरू है, वृद्ध वृद्धाहरू नेपालको समाज केपी ओलीप्रति चाहिँ अझै पनि चाहिँ तपाईँको आशावादी छ भने त्यो कोही झुन्ड युवाहरू आएर होइन सांस्कृतिक प्रभावमा अनावश्यक त्यो स्टन्टिङ गर्ने काम मात्रै भएको हो त्यो।
होइन।
त्यसमा म गभर्मेन्टप्रति म ड्यु रेस्पेक्ट भन्न चाहन्छु।
अब यसमा
यस्तो के होइन भने अब हामी ठिकै छ, कतिपय कुरा भोलि आउने कुराहरूमा आज चाहिँ हामीले यो नआओस् भनेर हामी सजग हुनु स्वाभाविक हो। जिम्मेवार राजनीतिक दलहरू, जिम्मेवार सरकार, स्वाभाविक ढङ्गले सरकारले चाहिँ त्यो कामहरू गर्नुपर्छ होइन। मलाई त के लाग्छ भने विगतको सरकारको अस्थिर चरित्रका कारण यो आउन लागेका अवस्था हुन्, तर अब स्थायी सरकार छ, रोकिन्छ अब। र नेपाली जनतालाई पनि आशा छ।
अब एकछिन है,
एक महिनामा मात्रै 20% राजस्व वृद्धि भयो नि त, एक महिनामा मात्रै होइन।
रासुमा हामी जाउँला। अहिले
तपाईँको सेयरको सूचक हेर्नुहोस् आज कहाँ पुग्यो भनेपछि यो त स्थायित्वका ऊहरू सूचकहरू त हुन् त।
त्यो सेयरको त एमालेको सेटिङमा आएको सूचक भन्छन्,
त्यो गलत कुरा हो त्यो। एमाले त्यो सेयरमा के एमालेको मात्रै छ र त्यो अब यही हो, यसो गर्न नसके आफू गर्न सक्दैनन्, गर्न नसक्नेहरू आलोचना मात्रै गर्छन्।
त्यो स्टक पदाधिकारीमा एमाले नेतृत्व पायो भने त्यो हुन्छ,
नेपालमा त यही त हो नि।
त्यो एमालेको सेटिङमा स्ट्रङ होइन।
कसरी हुन्छ भने त्यो सरकार ठिक छ, सरकारको नेतृत्व अर्थ मन्त्रालय एमालेको नेतृत्वमा छ, सरकार एमालेको नेतृत्वमा छ, तर एमाले सही चाहिँ निर्णय ल्याउँछ त, अर्थतन्त्रका सही चाहिँ विधिहरू प्रयोग गर्छ त, होइन, नेपालमा सुशासनका सही विधि प्रयोग गर्छ त एमाले, अनि लगानीकर्ताको विश्वास बढ्छ।
त्यतापट्टि हामी पछि जाउँला होइन आर्थिकमा। अहिले चाहिँ तपाईँले टुँडिखेलमा नारा जुलुस गर्ने र विरोध गर्नेलाई तपाईँले चाहिँ अराजकको झुन्ड भन्नुभयो होइन?
हो,
जति युवाको आकर्षण छ त्यो केपी ओलीप्रति नै छ, अरूप्रति छैन पनि भन्ने दाबी गर्नुभयो होइन?
समकालीन नेताहरूमा
तर ती युवाहरूको माग त हामी यहाँ भाषण सुन्न आएको होइन, हामी चाहिँ गौरा पर्वको त्यो नाचगानमा आएको, भाषण नगर प्लिज भनेर नि मागेका हुन्। त्यहाँ भाषणै गर्नुपर्ने युवाहरूलाई चाहिँ एउटा हुनसक्छ नि त, यो कैदी सधैँ भाषण मात्रै कति सुन्नु भनेर।
त्यो त संस्कृतिप्रतिको सम्मान हो नि, सरकारको सम्मान हो, ठुलो पार्टीको नेताको सम्मान हो, होइन। संस्कृतिप्रतिको भाषण भन्नाले त्यहाँ चाहिँ एमालेको भाषण काङ्ग्रेसको भाषणै गरिरहेको छ भने त्यो गलतै हो। त्यो फेरि म त्यो सही भन्दैन है, फेरि त्यो माओवादीकै भाषण भयो भने त्यो गलतै हो। तर सरकारको सम्माननीय प्रधानमन्त्रीले आफ्नो देशमा भएको एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्वमा आएर सांस्कृतिक पर्वका बारेमा चाहिँ सम्मानका साथ बोल्दा त्यो चाहिँ अन्यथा हुन्छ र। अनि नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीको सभापति आएर, उहाँ त फेरि सुदूरपश्चिमकै हुनुहुन्छ होइन, आफ्नो प्रदेशको संस्कृतिको सम्मान गर्नु होइन, त्यो के गलत कुरा हो र?
यहाँलाई के लाग्छ पौडेलज्यू, त्यहाँ चाहिँ केपी ओलीलाई श्रद्धा गर्ने र युवाहरूको आकर्षण समकालीन नेताहरूमा व्यापकै छ, त्यहाँ चाहिँ केही झुन्डहरू आयो भने त्यहाँ बङ्गलादेशको आयो कि पाकिस्तानको आयो कि अथवा चाहिँ तालिबानी कोही आयो कि, के लाग्छ तपाईँलाई त्यस्तो अराजक झुन्ड नै कसरी?
फेरि मैले विदेशी आयो भने होइन फेरि।
अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले अघि थोरै मैले सङ्केत पनि गरेँ।
अराजक झुन्ड भनेपछि त युवाहरूलाई
जस्तै अब युवाहरूले समाज परिवर्तनलाई बौलाउनुपर्छ। युवाहरू नबौलासम्म युग बदलिँदैन, समाज बदलिँदैन।
युवाहरू बौलाउने भने चाहिँ कति 10 वर्षको युद्धमा जस्तो माओवादीको जस्तो हात हातमा बन्दुक कस्तो बौलाउने भने चाहिँ
म भन्दैछु होइन, म भन्दैछु। अब त्यसो हुनाले त्यो एउटा अभिव्यक्ति सङ्केत चाहिँ अब खुला मञ्चबाट यो टुँडिखेलबाट अलिक देखियो कि पुराना पार्टीहरूप्रति असन्तुष्टि बढेको छ। जस्तै जब केपी ओलीले राजनीति भाषण गर्न थाल्नुभयो होइन, केपी ओलीमाथि बढी लक्ष्य थियो। भीमरावले बोल्नुभयो, भीमरावलाई रेस्पेक्ट गरे, तर केपी ओलीलाई रेस्पेक्ट गरेन, देउवालाई पनि रेस्पेक्ट गरेन। त्यसो हुनाले कतिपल्ट प्रधानमन्त्री हुनुहुन्छ तपाईँ, देउवासँगको प्रश्न भयो, केपी ओलीसँगको अब पनि विदेशमा बढ्दै गएको स्थिति। युवा पुस्तामा है, युवा पुस्ताले पुरानो नेतृत्व चाहिँदैन, नयाँ पुस्ता चाहियो, नयाँ नेतृत्व चाहियो। अब तिमीहरूबाट हुँदैन, तिमीहरूसँग नयाँ भिजन पनि छैन। किनकि नेपालभन्दा धेरै पछाडि जन्मिएका मुलुकहरू, दक्षिण कोरिया लगायतका मुलुकहरू हामी देख्छौँ, नेपालमा धेरै धनी छन्, सम्पन्न छन्। हाम्रो अवस्था अगाडि बढ्न सकेको छैन होइन। आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, सबै हिसाबले शैक्षिक रूपमा नेपाल पछाडि छ। त्यसैले कसले गर्यो? 46 साल पछाडिको परिवर्तनमा त यिनी नेता त हुन्, पटक पटक नेतृत्वमा गएको। त्यसले गर्दा यी सबैको कुल समष्टिमा चाहिँ अब सानो झिल्का त्यो देखा परेको हो है। सांस्कृतिक पर्वमा राजनीतिक भाषणको जरुरी पनि हुँदैन, गर्नु पनि हुँदैन, सांस्कृतिक विषयवस्तु मात्रै गर्नुपर्छ। तर त्यहाँ चाहिँ नेताहरू अगाडि त अशोभनीय त भयो होला, तर चाहिँ अब असन्तुष्टिको अभिव्यक्ति चाहिँ त्यो भएको भन्ने मैले अनुभूति त्यो अनुभूति।
यो विद्रोहको एउटा झिल्कोको रूपमा हेर्न सकिन्छ। यो
अब तपाईँलाई यस्तो हुन्छ, विद्रोह भन्ने कुरा सामान्य जस्तै एक झिल्को आगोले सारा जङ्गल डढेलो लगाउँछ भन्छन् नि, झिल्को त एकचोटि डढेलो रूपमा आउँदैन नि त, सामान्य सानोबाट सुरुवात हुन्छ, त्यो बिस्तारो हुँदै जाने कुरा हुन्छ।
असन्तुष्टिपछि नै विद्रोह।
त्यसैले गर्दाखेरि अभिव्यक्ति सङ्केत नै त्यो दिशातर्फ गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर, यही कुरामा छ नि उहाँले अहिले झिल्कोको रूपमा त्यो असन्तुष्टि युवा भन्नुभयो होइन, तपाईँ अहिले पनि अराजकहरूको झुन्ड नै भन्नुहुन्छ। तपाईँलाई पनि हामीले देख्दा चाहिँ युवा नेताकै रूपमा देख्छौँ तल राहुललाई, कर्णालीको हुम्ला जस्तो ठाउँबाट राजनीतिमा सक्रिय हुनुहुन्छ होइन। यही विषयलाई लिएर कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसी जो उमेरले 70को लाइनमा हुनुहुन्छ होइन, उहाँले पनि भन्नुभयो मेरो राजनीतिक इतिहासको अहिलेसम्मको अवस्थामा युवाहरूमा सबै नेतृत्वप्रति वितृष्णा जग्ने गरेर नेतृत्वप्रति चाहिँ यो नाराबाजी गर्नु भनेको यो चाहिँ राम्रो सङ्केत होइन है, यो चाहिँ एउटा आगोको झिल्को नै हो, यो सल्किन सक्छ, डढेलो लाग्न सक्छ भनेर उहाँले पनि सङ्केत गर्नुभएको छ अहिले कुमार पौडेलले जस्तै।
अब कुमार कामले भन्नुभयो त्यो कतिपय कुराहरू ठिकै छ, युवाहरू उहाँले चाहिँ बौलाउनुपर्छ भन्नुभयो, म त बौलाउनुपर्छ भन्दैन, जाग्नु चाहिँ पर्छ। किनभने सोसाइटीमा अहिले चाहिँ यस्तो राम्रो चाहिँ नेपालमा राम्रो अस्ति पपुलेसन सेन्सरले पनि हामीले हेऱ्यौँ नि होइन, जनगणना हेर्दाखेरि पनि अहिले युवाको प्रतिशत नेपालमा 20 वर्षसम्म करिब करिब 20 वर्षको हाराहारीमा धेरै राम्रो प्रोडक्टिभ एज भएका मान्छेहरू छन्।
यो युवालाई चाहिँ सकारात्मक ढङ्गले हामी परिचालन गर्न सक्यौँ, युवाको क्रिएटिभिटीलाई चाहिँ नेपालले प्रयोग गर्न सक्यो भने नेपालको आर्थिक सामाजिक रूपान्तरणमा ठुलो काम गर्न सक्छ र युवा बौलाउने होइन, जागरुक हुनुपर्छ, म त्यो भन्छु होइन। र अर्को कुरा यो चाहिँ कस्तो भन्नु होला भने ठिकै हो, अर्जुन नरसिंह केसीले संसदमा उठाउनु भयो होला, उहाँको आफ्नो कुरा हो, आफ्नो विचार हो। मैले पनि भने नि, म पनि के भन्छु भने लोकतन्त्रमा कसैका विचार मार्न पाइँदैन, विचार राख्न त पाइयो नि होइन। अहिले हामी दुईजना छौँ, दुई पार्टीका हामी दुईजना छौँ, उहाँले आफ्नो पार्टीको विचार राख्नुहुन्छ, मैले पनि राख्छु। स्वाभाविक ढङ्गले रेस्पेक्ट इच अदर होइन। कतिपय कुराहरू हाम्रो चाहिँ विचारका वैचारिक बहसहरू हुन्छन्, सम्मान गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामी सम्मान गर्छौँ, त्यो हामी सम्मान गर्छौँ।
विचारको सम्मान गर्नुपर्छ होइन। तर टुँडिखेलमा युवाको विचारलाई चाहिँ, तर टुँडिखेलमा युवाको विचारलाई
तर टुँडिखेलका युवा पनि ठिक छ, टुँडिखेलका युवाले यस्तो हो नि, टुँडिखेलका युवाले सांस्कृतिक पर्वमा भाषण नगर्नुहोस्, देउडा खेल्न आउनुहोस् भन्यो भने ठिकै हो, त्यो ठिक छ, म पनि सम्मान गर्छु।
त्यहाँ त धरपकड सुरु भइसक्यो नि, समाउने थुन्ने
तर त्यो भाषण राजनीतिक भाषण चलेको थिएन होइन, त्यहाँ त एउटा रेस्पेक्ट गर्ने कुरा, सांस्कृतिक पर्वप्रति सम्माननीय प्रधानमन्त्रीको सरकारको एउटा सम्मान गर्ने एउटा व्यक्तित्व उपस्थित भएर प्रधानमन्त्री स्वयं उपस्थित नभएको भए फेरि आलोचना हुन्थ्यो होला नि त होइन। आएर एउटा संस्कृतिप्रतिको रेस्पेक्ट गर्नुभयो, शेरबहादुर देउपा पनि आएर रेस्पेक्ट गर्नुभएको हो, त्यसै भीमरावल पनि आएर रेस्पेक्ट गर्नुभयो होला, कमरेड प्रचण्डलाई पनि बोलाएको भए उहाँ पनि रेस्पेक्ट अब बोलाउनु भयो कि आउनुभयो कि त्यो म थाहा पाइनँ होइन। तर रेस्पेक्ट गर्ने कुरामा चाहिँ तलबाट जुन खालका मुर्दाबादका नारा लागे नि, त्यो त गतिलो कुरा होइन नि त। ठिक छ, देउडा खेल भाषण नगर भन्दा ठिक, त्यो ठिकै छ होइन, देशको लागि राम्रो गर है, गलत बाटोमा नजाऊ भन्ने त्यो पनि ठिकै छ।
तपाईँहरू चाहनुहुन्छ,
तर व्यक्तिलाई टार्गेट गरेर जुन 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 सुनियोजित ढङ्गले आवाज उठाउने काम गरियो नि, त्यो आवाज गलत आवाज थियो कि।
तर त्यहाँ त त्यो रेस्पेक्ट त भएन नि त्यहाँ त।
त्यही भएर मैले तपाईँले अघि भन्नुभयो बङ्गलादेश पाकिस्तानबाट आयो मैले भनेको होइन, त्यो गलत कुरा हो त्यो फेरि।
अराजक समूह झुन्ड भन्दै हुनुहुन्छ त
तर अराजकता नेपाली समाजमा जो अराजकता फैलाउने स्टन्टबाजी गर्ने जुन समाजको अहिले चाहिँ हुँदैछ नि, विकास हुँदैछ नि, त्यसको त्यसलाई निरुत्साहित गर्नुपर्छ। हेर्नुहोस्, त्यसलाई प्रोत्साहित गर्नु हुँदैन, त्यो गलत छ, प्रोत्साहित गर्नै हुँदैन।
अहिले तपाईँ।
यो राजनीतिक रूपमा पनि आएको छ है, फेरि त्यो युवाको रूपमा मात्र होइन, राजनीतिक रूपमा पनि भएका चिजहरू हुँदै भएका छैनन्। यहाँ चाहिँ तपाईँको टेलिभिजनमा आएर, तपाईँको समाचार माध्यममा आएर भयो भनिदिन्छ होइन। यो स्टन्ट गरेर चाहिँ नेपाली समाजको उन्नति प्रगति हुँदैन र अगाडि बढ्न पनि सक्दैन कि।
हजुर, अहिले यहाँले ठिक छ, ठिक छ।
यथार्थबाट अगाडि बढ्नु पर्यो, यथार्थको धरातलमा टेकेर अगाडि बढ्नुपर्ने होला।
अहिले यहाँले जसरी ती युवाहरूलाई अराजक झुन्ड भन्नुभयो, जसको चाहिँ उच्च राजनीतिक कल्चर पनि देखिन भन्नुभयो, अहिले तपाईँलाई उनीहरूलाई अराजक झुन्ड भनेर भनेर दादा यो सुन्दाखेरि तपाईँलाई पनि त उनीहरूले त्यही भन्न सक्ला नि फेरि,
हजुर, हो, ठिक छ, ठिक छ।
होइन?
एमालेको एकजना केन्द्रीय सदस्य यसो भन्यो भनेर वैचारिक रूपमा आलोचना गर्न सक्नुहुन्छ, त्यसमा म सम्मान गर्छु होइन।
सहनुहुन्छ नि होइन?
तर अराजक ढङ्गले भन्न पाइँदैन के, अराजक ढङ्गले प्रस्तुत हुन पाइएन के। सांस्कृतिक पर्वमा आएर कुनै नेतालाई सम्माननीय प्रधानमन्त्री विरुद्ध चाहिँ नाम लिएर गाली गर्न त पाइएन नि।
हजुर,
ठिक छ, कुनै राजनीतिक घटनाक्रम थियो भने, राजनीतिक आमसभा केही थियो भने त्यसमा चाहिँ आफ्नो मत व्यक्त गर्ने कुरा हिजो जस्तै संसदमै दोहोरी चल्यो नि त, ठिक छ त होइन। एउटा विचारले एउटा कुरा उठायो, अर्को विचारले चाहिँ त्यसको प्रतिवाद गर्यो, त्यो उठाउन पाइयो, संसदीय प्रणाली हो, सडकमा पनि उठाउन पाइन्छ, त्यो उठाउन पाइँदैन भन्ने होइन। फेरि म त्यसको विपक्षमा छु, उठाउन पाइन्छ।
तर सरकार त उठाउनु पाइँदैन भनिरहेको छ है।
तर के हो भने त्यो त अराजकताको पराकाष्ठ हो नि त। सांस्कृतिक पर्वमा सम्मानित मान्छे आउँदा उनका विरुद्ध नाम लिएर नारा लाउने भने त्यसलाई तपाईँले प्रबोधन गर्नुहुन्छ, करुणाले गर्नुहुन्छ र गर्नुहुन्न नि त। यसलाई त निरुत्साहित गर्नु पर्ला त। भोलि त्यहाँ प्रचण्ड पनि आउन सक्नुहुन्छ, भोलि त्यहाँ अर्को कोही मान्छे पनि आउन सक्छ होइन, त्यो एउटा व्यक्तिको कुरा होइन नि।
हस्
तर अराजकताको पराकाष्ठ नेपाली समाजबाट नष्ट गर्नुपर्छ, सिद्ध्याउनुपर्छ होइन, अन्यथा नेपाली समाज रचनात्मक रूपमा अगाडि जाँदैन भनेर वैचारिक रूपमा त्यो सफाया भन्ने शब्द चाहिँ प्रयोग हुँदैन है हजुर, त्यस्तो हुँदैन।
हस् हस्, सिद्ध्याउने के सिद्ध्याउने भए के सफाइ गर्ने होइन? माओवादीले पहिला प्रयोग गरिसकेको छ नि त।
त्यो त अब कमरेडले गर्नु होला, म जान्दैन।
अहिले पनि त सरकारले
उहाँहरू पनि अब सफायाबाट छोडिसक्नुभयो, आइसक्नुभयो लोकतान्त्रिक बाटोमा आएर यत्रो सरकार यति लामो वर्ष चाहिँ सरकारमा लोकतन्त्रमा सहभागी भइसक्नु भएको छ।
हस् ल,
हामी त एकचोटि पार्टी पनि एकै भइहाल्यौँ, त्यसमा म चाहिँ उ गर्नेवाला छैन।
म फेरि आउँछु तपाईँसँग।
तर सिद्ध्याउनु पर्छ भनेको कस्तो भने भौतिक रूपमा मात्र सिद्ध्याउने भन्ने हुन्छ र भने होइन, त्यो त गलत कुरा हो।
सिद्ध्याउनुपर्छ भन्नुभयो त भने अहिले चलनै त्यस्तै छ।
फेरि यो चाहिँ विपक्षी हुँदैमा भौतिक आक्रमण गर्ने, भौतिक रूपमा सिद्ध्याउने भन्ने छ नि, त्यो गलत कुरा हो। त्यो फेरि त्यो चाहिँ त्यो सही हुँदैन। तर वैचारिक रूपमा, कानुनी रूपमा त गर्नु पर्यो नि होइन। के यस्तै हुन दिने, छाडा संस्कृति मौलाउन दिने, नेपाली समाजले जहाँको त्यहीँ फेरि पनि त उदुगतिमा लैजाने, यो त हुँदैन नि।
म फेरि आउँछु एकछिन एकछिन। पौडेल सर, जस्तो यस्तो सांस्कृतिक कार्यक्रमहरूमा नेताहरू जाँदाखेरि यो पहिला पहिला राजाहरू जान्छ नि भोटो देखुन जात्रा या बसन्तपुरको बसन्त पञ्चमी के के होइन, या पशुपति जाँदाखेरि त्यहाँ राजाहरूले त कहिले भाषण गरेर देखिँदैन, तर हाम्रा नेताहरू चाहिँ सांस्कृतिक पर्वमा पनि जाँदाखेरि उपस्थित जनसमुदायले भाषण नगर बरु रमाइलो मात्रै गरौँ भन्छन्। हाम्रा नेताहरू उचाली उचाली त्यसलाई दमन गरेर पनि भाषणै गर्न उद्वेलित हुन्छन्, किन?
अब हाम्रो नेताहरूको कस्तो छ भने आफ्नो राजनीतिक विचार, सिद्धान्त, नीति, कार्यक्रम सकेसम्म चाहिँ मञ्चमा उभिएपछि बोलौँ बोलौँ भन्ने चाहिँ हाम्रो कल्चरको विकास भएको छ। सायद त्यसैको अभिव्यक्ति रूपमा अस्ति बोल्नुभयो।
त्यसको प्रतिक्रिया रूपमा युवाहरूले गरे। मैले युवा जन्ने बौलाउनुपर्छ, विद्रोह गर्नुपर्छ भने हामी पनि बौला हो। 52 सालदेखि 62 साल हामी पनि बौला हो। यदि राणा विरोधी आन्दोलनमा नेपाली युवा नबौला भएदेखि राणा शासन अन्त्य हुन्थेन। पञ्चायती व्यवस्थाको विरुद्ध युवा नलडेको हुन्थ्यो भने पञ्चायत अन्त्य हुन्थेन र जनयुद्धको माध्यमबाट माओवादी नलडेको हुन्थ्यो भने गणतन्त्र आउँथेन, सङ्घीयता आउँथेन। त्यस हुनाले यसलाई पुराना पुस्ताका मान्छेले बौलाएको भन्छन्। यो विद्रोह हो, विद्रोह अनिवार्य छ। तर विद्रोहको नेतृत्व कसले गर्यो भन्ने प्रश्न मात्रै हो। आन्दोलनको नेतृत्व कसले गर्यो, विद्रोह कसले गर्यो? असन्तुष्टि विविध ठाउँमा आउन सक्छन्। कहिले पहाडमा आउँछ, मधेसमा आउँछ, सांस्कृतिक पर्वमा आउँछ, प्रतिगामी शक्तिहरूले पनि विद्रोह गर्न सक्छन्, त्यस्तो हुनसक्छ। विद्रोह कुन ढङ्गले भयो भन्ने कुरा युवाले नयाँ कुरो खोज्न चाहेको हो भने त्यसलाई सम्मान गर्नुपर्छ। युवा म भन्दैछु, उनीहरूलाई सम्मान गर्नुपर्छ। तर प्रतिगमनको दिशामा जान खोज्यो भने त्यसलाई चाहिँ हामीले अलिक ख्याल गर्नुपर्छ, त्यो ख्याल गर्नुपर्छ भन्ने लाग्छ। त्यस हुनाले आजको आवश्यकता भनेको युगको चेतनालाई नेतृत्व गर्ने कुरा हो। त्यसरी राजनीतिक पार्टीहरूले अबको युवा पुस्ता ठुलो हिस्सा विदेशमा गइसकेको छ। झन्डै झन्डै 80 लाख युवाहरू विदेशमा छन्। अब जाने क्रम एयरपोर्टमा लगातार छ। राज्यको नेतृत्वले रोजगारी खोल्दैन, उल्टी विदेश जानलाई प्रोत्साहित गर्छ, कोरिया जानलाई, अरू अरू मुलुकमा जानलाई प्रोत्साहित गरिरहेछ। यो अवस्थामा चाहिँ स्वाभाविक रूपमा देशमा युवाहरूलाई टिकाउने कसरी, रोजगारी सिर्जना कसरी गर्ने, वैज्ञानिक जनमुखी शिक्षा कसरी बनाउने, होइन, अब सिपमूलक शिक्षा कसरी दिन सक्ने, देशमा रोजगारी सिर्जना कसरी गर्न सक्ने, त्यो खालको अब चिन्तन दृष्टिकोण छैन। हिजो तपाईँलाई चाहिँ हामीले विदेशी शिक्षा पढ्यौँ, आज हामीले पढेको शिक्षाले विदेशीको सेवा गरिरहेको स्थिति हो अहिले, होइन। त्यस हुनाले के हो त भन्दाखेरि हामीले राष्ट्रिय शिक्षा प्रणालीको विकास गर्ने कुरा, नेपाली संस्कृतिको निर्माण गर्ने कुरा, नेपाली देशभक्त संस्कृति निर्माण, होइन, जसले चाहिँ नेपालको जनमनबाट, होइन, गाउँठाउँबाट उठेको जो संस्कृति आदिकालदेखि बनेको जो संस्कृति छ त्यो संस्कृतिलाई वैज्ञानिक जनमुखी बनाउने कुरा, शिक्षालाई पनि नयाँ ढङ्गले डेभलप गर्ने कुरा, नयाँ आर्थिक प्रणालीको विकास गरेर जाने कुरा, तब मात्रै चाहिँ नेताहरूको सम्मान हुन सक्छ। होइन भने यथास्थितिलाई नै टिकाउने, यसैको निरन्तरता दिइराख्ने अनि आत्मवञ्चनामा चाहिँ नेताहरू रमाइराख्ने। ए अब तपाईँलाई चाहिँ नेताहरू यति आत्मवञ्चना गर्छन्, आत्मप्रशंसक छन् कि ओहो तपाईँलाई चाहिँ आखिर भुइँतहका मान्छे हो नि सबै नै, होइन र? हिजो मैले देख्दाखेरि अहिले जति पनि नेताहरू छन् सबै भुइँतहका मान्छे हुन्, सडकबाट आएकै मान्छे हुन्, कुनै उपल्लो दर्जा मान्छे थिएनन्। अहिले आएर नेताहरू छोइसक्ने छैन, नेपाली जनताको पहुँचमै छैनन् भने कल्चर कस्तो बन्यो भन्ने कुरा हो। नेपाली जनता नेताहरूको कल्चर पनि अब अभिजात वर्गको हिजोको राजा महाराजा जस्तो बनिसकेको छ। त्यसले गर्दाखेरि त्यो सबै देख्दा देख्दैको प्रतिक्रियाको रूपमा चाहिँ आउन सक्ने सम्भावना हुन सक्छन्। त्यसैले युवाहरूले चाहिँ अब लाग्छ म त राम्रो सङ्केत देख्दिनँ।
हजुर
84सम्म जाँदाखेरि चाहिँ के हुन्छ, पुराना पार्टीहरू के हुन्छन्, एमाले के हुन्छ, काङ्ग्रेस के हुन्छ, माओवादी के हुन्छ भन्न सक्ने अवस्था छैन। म फिल्डबाट आएँ, मैले फिल्डबाट के रिपोर्ट पनि मैले सुनेको छु कि जताततै पुराना पार्टीहरूप्रति एउटा भर्खरै नओइलाउने घाउ के भन्ने अहिले एउटा फिल्म भर्खरै हेरेँ, त्यो मुस्कान खातुनको जीवनीमा आधारित। त्यो त्यहाँ त्यो फिल्म र त्यसको प्रतिक्रिया सुन्दाखेरि चाहिँ तपाईँ युवाहरूको ठुलो जमात अब पुरानो चिजलाई मान्न तयार छँदै छैन। हामीले आफूलाई जतिसुकै प्रशंसा गरौँ, हामी आफूलाई महान भनौँ, ठुलो भनौँ, आदित्यरै भनौँ, तर त्यसले चाहिँ मान्नेवाला छैन भन्ने कुरो। त्यसो हुनाले त्यसलाई रोक्ने कुरा, त्यसलाई वैज्ञानिक चिन्तनमा ढाल्ने कसरी भन्ने कुरो नेताहरूको दिमागमा जबसम्म आउन सक्दैन कि नेताहरू पनि पुरानै सोचका भए। 7-8 साल यो 2001 सालदेखि यतादेखि जन्मेका नै 19-20 सालदेखि यतापट्टिका नेताहरू छन् प्रायः गरी अहिले शीर्ष नेताहरू, त्योभन्दा नयाँ त छैन, उनको चिन्तन त नयाँ त छैन, नयाँ छैन, विज्ञानमा आधारित चिन्तन त छैन, चिन्तन पुरानै छ, पुरानो सामन्तवादी व्यवस्थामा आधारित चिन्तन छ, जसले गर्दाखेरि यी पुरानो सामन्तवादी चेतनामा आधारित नेताहरूको चिन्तनले देशको समृद्धि हुने कुरामा चाहिँ अलिक कठिनाइ हुन्छ। कि त नेताहरू अपडेट हुनु पऱ्यो, अपडेट हुनु पऱ्यो, अपडेट
हजुर, युवाहरूको चाहना चाहिँ के नेतृत्वमा रूपान्तरण खोजिरहेका छन् नेतृत्वले?
एउटा त नेतृत्वमा रूपान्तरण पनि हुनु पऱ्यो, होइन, अपडेट हुनु पऱ्यो, नयाँ पुस्तालाई अगाडि बढाउने प्रयत्न गर्नुपर्छ, एउटा त्यो गर्नु पऱ्यो, आफू अपडेट हुने कुरा र पुस्तान्तरण गर्ने कुरा प्रक्रिया सुरुवात गर्नु पऱ्यो, सुरुवात त गर्नुपर्छ, होइन। न त उनीहरू तपाईँलाई पुरानो नेतृत्व, एउटै नेतृत्व तपाईँलाई 5-6 चोटि प्रधानमन्त्री भइराख्ने, एउटै मान्छे पटक पटक मन्त्री भइराख्ने, एउटै मान्छे सत्तामा गइराख्ने, नेपाली जनताको ठुलो लडेको आन्दोलन गरेको ठुलो तब्का छ, त्यो बाहिर बसिराख्नुपर्ने। त्यसो भएपछि असन्तुष्टि गाउँठाउँमा गयो, भ्रष्टाचारको डुङडुङ नेताहरू गनाएका छन्, डुङडुङ गनाएका छन्, सांसदहरू गनाएका छन्। त्यसले गर्दाखेरि चाहिँ
अहिले यो असन्तुष्टि चाहिँ छ नि, यो काठमाडौँको टुँडिखेल या आसपासका कहिलेकाहीँ रत्नपार्क बब्रमहलतिर होइन या माइतीघर मण्डलामा जुन देखिन्छ नि, ए राजधानी केन्द्रित मात्रै हो कि जिल्लातिर पनि यस्ता असन्तुष्टि देखिरहेछ?
यो सबै ठाउँमा सबै ठाउँमा हामीले हाम्रो 2 महिने 3 महिने अभियान थियो, त्यो अभियानमा जाँदा पनि हामीले त्यो अनुभूति गरिन्थ्यो कि
त्यो चाहिँ माओवादीको उत्साहमा कि स्वतःस्फूर्त रूपमा?
किन सबै स्वतन्त्र अब एमालेभित्र पनि छ, त्यो काङ्ग्रेसभित्र पनि छ, माओवादीभित्र पनि छ, अरू स्वतन्त्र मान्छेहरूमा पनि असन्तुष्टि सबै ठाउँमा अब छताछुल्ल छ। त्यसलाई भोलि प्रतिगामी शक्तिले प्रयोग गर्यो भने नेपालमा माफियाको राज्य बन्न सक्छ, गलत तत्त्वले त्यसलाई प्रयोग गर्न सक्छ भन्ने कुरो चाहिँ गलत ढङ्गले गइराखेको सङ्केत देखिएको छ।
भनेपछि अवस्था खतरनाक हुन सक्छ भन्ने सङ्केत चाहिँ देखिया छ। त्यस्तो नआओस्, म छोटो विश्राम लिन्छु है, छोटो विश्राम लिन्छौँ, त्यसपछि यसको निकास के हुनसक्छ, संसदभित्रको गतिविधिमा पनि केन्द्रित रहेर हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँले अघि ब्रेक अगाडि चाहिँ युवाहरूलाई अराजकको संज्ञा पनि दिनुभयो, त्यो छुट छैन, त्यसलाई सिद्ध्याउनुपर्छ पनि भन्नुभयो होइन। मुलुकका होनहार युवाहरूलाई अराजक चाहिँ कसले बनाउँदैछ?
सबै युवालाई अराजक भनेको छैन है, फेरि त्यो गलत, फेरि गलत मेसेज जान्छ।
जे होस् तपाईँले युवालाई अराजक त भनिरहनु भएको छ, टुँडीखेलमा आउनेलाई भनौँ न,
फेरि युवा भनेको उत्पादन शक्ति हो होइन, देशका लागि पिलर हो होइन, देशको समृद्धिको पिलर हो युवा।
ठिक छ।
र युवालाई सबैभन्दा सम्मान गर्ने पार्टीको एकजना कार्यकर्ता म हुँ है। युवा मलाई पनि व्यक्तिहरूमा अत्यन्त माया गर्छन् र मेरो पार्टीको अध्यक्षलाई पनि अत्यन्त माया गर्छन्। मैले सबै युवालाई फेरि अराजक भने होइन, तर होइन, नो नो नो, त्यो पनि होइन, त्यो पनि होइन।
सबै युवा अराजक होइनन्, जसले सरकारको विरोध गर्छ तिनीहरू चाहिँ अराजक हुन्।
सरकार, मैले अघि पनि भनिसकेँ, क्लियर पारिरहेको छु त, लोकतन्त्रमा सरकारको विरोध गर्न पाइन्छ, त्यही भएर त प्रतिपक्ष हुन्छ त, त्यही भएर त नागरिक समाज हुन्छ त, विरोध गर्न पाइन्छ।
विरोध गर्नेलाई किन अराजक भन्ने त?
अराजकताका पराकाष्ठा कस्ता हुन्छन्? अराजकता र विरोध फरक हो।
उनीहरूले कहाँ आगजनी गरे, कहाँ तोडफोड गरे, कसलाई ढुङ्गामुढा गरे, कसको अङ्ग भङ्ग हुने गरी उनीहरूले आक्रमण गरे,
बानिए सर, यस्तो कुरा के हो भने अराजकता यस्तो हुन्छ, त्यो गरेनन् त्यो ठिक छ, तर त्यो चाहिँ नेचर कस्तो हो भन्नु होला भने सांस्कृतिक पर्वको बेला त्यहाँ त हजारौँ मान्छेहरू सांस्कृतिक, जो एमाले छैनन्, जो काङ्ग्रेस छैनन् होइन, जो कुनै पार्टीमा एफिलिएटेड छैनन्, त्यो सांस्कृतिक पर्व हेरौँ भनेर आएका बुढाबुढीहरू पनि छन्, युवा युवतीहरू पनि छन्, मेरै गाउँका मेरै जिल्लाका कति गएका थिए होइन, त्यो हेरौँ भन्न गएका थिए।
अनि कसरी उनीहरू अराजक भए त? छन्।
त्यो त यदि बढेको भए, झडप भएको भए त आखिर त्यो मान्छे त मर्ने स्थिति पनि हुँदो हो नि होइन। त्यस्तो पर्वमा त्यति घटिया काम गर्नुहुन्न भन्ने मेरो भनाइ हो होइन। र त्यस्तो गर्ने युवाहरू त्यस्तो गर्ने हुन्थ्यो, हुन सक्थ्यो, यसो हुन्थ्यो, हुन सक्थ्यो अप्रिय घटना, किनभने द्विपक्षीय झडप त्यो त्यस्तो बेला त बिचमा खेलिदिने मान्छेहरू पनि हुन्छन् नि त, खेलिदियो।
त्यहाँ न प्रहरीले बल प्रयोग गर्न परेको छ, न त्यहाँ कुनै अप्रिय घटना घटेको छ, तैपनि तपाईँ अहिले अझै भन्दै हुनुहुन्छ अप्रिय घटना हुन सक्थ्यो।
विगतका हामीले त आन्दोलन हेरेका छौँ त होइन, आन्दोलन के को उद्देश्यका साथ भएको छ, तर अर्को चाहिँ गलत बाटोमा लैजाने प्रवृत्तिहरू त त्यहाँ हुन्छन् नि त, कहिले प्रतिगामी शक्तिहरू त घुसपैठ गर्न आउँछन् नि त, त्यसमा त ध्यान दिनु पऱ्यो नि। त्यही भएर राजनीतिक आन्दोलनहरू, राजनीतिक चरित्रका आन्दोलनहरू र यस्ता घुसपैठहरू फरक हुन्छन् भन्न खोजेँ मैले त्यो। र मैले फेरि सबै नेपालीप्रति ड्यु रेस्पेक्ट, म युवाप्रति सम्मान गर्ने मान्छे हो, त्यो त यहाँको टेलिभिजनबाट फेरि युवालाई यसो भन्यो भने गलत मेसेज नजाओस्, तर त्यो दिनको त्यो घटना चाहिँ अराजकताको पराकाष्ठ हो मैले भने हो।
ल भन्नुहोस् त, अब भन्नु त, ल ती
त्यो घटना घटाउनु हुँदैन, त्यस्ता घटनाले होइन, ठिक छ।
युवाहरूलाई अराजक बनाउने परिस्थिति कसले निर्माण गर्यो त?
स्वाभाविक अघि कमलले पनि भन्नुभयो, मेरो पनि कतिपय कुरा कस्तो हुन्छ भने युवाहरू यस्तो छ के नेपाली युवा मात्रैको होइन, नेपाली समाजमा पनि अलिकति असन्तुष्टि बढेकै हो फेरि होइन, त्यो बढेको छैन, पुरै 100% सब ठिकठाक छ, हामी त अब चाहिँ अन्तरिक्ष जाने प्लानमा छौँ मैले भन्न खोजेँ होइन, समस्या छन्, विकासमा पनि अवरोधहरू छन् होइन। हामीले जुन गरिबी निवारणका लागि जे आजसम्म चाहिँ फड्को मारिसक्नुपर्ने थियो, नेपाली समाज उत्तरको चीन त्यस्तो होइन, 80 करोड जनता त एकैचोटि गरिबीबाट मुक्त गरिदियो त चीनले। भारत त्यत्रो जनसङ्ख्या सबैभन्दा ग्लोबल्ली सबभन्दा ठुलो जनसङ्ख्या भएको देश, त्यस्तो राम्रो आर्थिक प्रगति गरेर पाँचौँमा आइपुग्यो, तेस्रोमा आउने चाहिँ ऊ चाहिँ उसमा छ होइन, ग्लोबल्ली प्रतिस्पर्धामा छ, आर्थिक रूपमा चाहिँ त्यस्तो उसको जिडिपी त्यसरी विकास हुँदै अगाडि बढाएको छ। हाम्रो नेपाली सानो अर्थतन्त्र, अत्यन्त ब्युटिफुल देश होइन, सानो जनसङ्ख्या, उत्तर र चीनका उदाउँदा अर्थतन्त्रको फाइदा लिएर हामीले चाहिँ धेरै ठुलो काम गर्न सक्छौँ नि, त्यो गर्न नसकेकै हो फेरि होइन, त्यो हामीले पुरै गर्न भन्ने पनि होइन। तर नेपालका राजनीतिक दलहरूमा कम्पेयर गर्दाखेरि कमलको पार्टी पनि 62-63 पछि त लगातार सरकारमै छ, अझ हामी सबैभन्दा बढी सरकारमा हुने पार्टी उहाँको पार्टी हो एक।
को पार्टी कस्तो छ, को पार्टी को सरकारमा गयो मैले सोधेकै छैन।
त्यसपछि त्यसभन्दा अगाडि एकछिन है, म क्लियर पार्छु, काङ्ग्रेस
मैले सोधेको प्रश्नमा चाहिँ युवालाई अराजक कसले बनाउने परिस्थिति निर्माण भयो?
होइन, म त्यही व्याख्या अलिकति विश्लेषण गर्दैछु हजुर। त्यसपछि काङ्ग्रेस पनि लगातार पार्टी सरकारमै छ, एमाले पनि सरकारमा छ होइन। हामीले जे गर्नु पर्थ्यो, जे आर्थिक गति लिनु पर्थ्यो, जो सामाजिक सद्भावहरूको विकास गर्दै अगाडि बढ्नु पर्थ्यो, त्यसमा अलिकति कमी नै छ है। गऱ्यौँ, कसैले अलि बढी गऱ्यौँ होला, अलि कसैले कम गऱ्यौँ होला, कोही पनि यहाँ चाहिँ अत्यन्त देशको रूपान्तरण गरिहाल्यौँ र देशको जिडिपी चाहिँ अत्यन्त माथि लगिहाल्यौँ भन्ने अवस्था चाहिँ छैन। त्यसको असन्तुष्टि स्वाभाविक ढङ्गले केही युवाहरूमा, किनभने हाम्रो देश छोडेर विदेश जानुपर्ने अवस्था आयो। स्वाभाविक ढङ्गले युवामा असन्तुष्टि हुने भयो, बुढापाकाहरूलाई असन्तुष्टि, हामीले पूर्वाधारको विकास गर्न सकेनौँ, अस्पतालको विकास गर्न सकेनौँ, शिक्षामा राम्रो वैज्ञानिकरण गर्न सकेनौँ, होइन, प्राविधिकरण गर्न सकेनौँ। त्यसमा समस्याहरू छन्, त्यो समस्या नभएको होइन। तर हामी यसको नाममा
यसको लागि यति लामो भूमिका बाँधेर, उत्तर दिनु जरुरी छैन त।
होइन, यसको नाममा चाहिँ अराजकता त गर्नु भएन नि।
युवाहरू अराजक स्थितिमा आउनमा हामी दलहरूको नेताहरूको जिम्मेवारी छ भने जिम्मा लिनुहोस् न तपाईँ।
अब राम्रो गरौँ न। यस म त्यो पनि अस्वीकार गर्दैन, त्यो अस्वीकार गर्दैन। तर युवालाई आफ्नो माटोमा बसेर विदेशबाट फर्केर आएर आफ्नो देशमा राम्रो गरेको युवा पनि तपाईँले टेलिभिजन बजाउनु भएको छ नि, कृषिका कस्ता राम्रो फर्म गरेको होइन, बङ्गुर पालेर कस्तै उत्पादन गरेको होइन, स्याउ खेती गरेर कस्तो राम्रो गरेको युवाहरू पनि त छन् नि।
छ
खालि देशलाई मात्र दोष लाउने कुरा पनि त्यो मलाई त त्यो पनि लाग्दैन कि गर्ने छोराहरूले गरेकै छन्, गर्ने छोरीहरूले गरेकै छन् यो देशमा पनि बसेर होइन।
भनेपछि जिम्मा त लिनुहुन्छ नि तपाईँ, होइन?
तर पनि राजकीय ढङ्गले हाम्रा पार्टीहरूले चाहिँ शासन सञ्चालन गरिसकेपछि काहीँ न काहीँ समस्याहरू भएकै हुन् होइन, काहीँ न काहीँ सुशासनका समस्या भएकै हुन्, काहीँ न काहीँ विकासमा अवरोध भएकै हुन्। अब यसलाई चाहिँ हामी सुधारेर अगाडि जाउँ, राजनीतिक स्थायित्व दिउँ, आर्थिक विकास गरौँ, त्यही त हामीले भन्छौँ त होइन।
हो, ठिक छ। हामीले सकेनौँ त्यसकारण असन्तुष्टि बढ्यो भनेर स्वीकार्नुहोस् भन्न खोजे मात्रै हो कि।
हो हो हो।
अब पौडेल सर, अब म या अलिकति टुँडिखेल केन्द्रित बढी भयो कि भन्ने सर, तर समग्रतामा देशव्यापी यो समस्या देखिन थालेकोले यसलाई कसरी मिनिमाइज गर्ने भन्नेमा चाहिँ हामी सचेत हौँ भन्ने हो, होइन?
ठिक छ, ठिक छ।
अब संसदभित्र प्रवेश गरौँ न। अहिले संसदभित्र नेकपा एमाले र माओवादीको दोहोरी चलिरहेछ हर क्षणमा। जति बेला माओवादी सत्ताबाट बाहिरियो, प्रतिपक्षमा गयो, त्यसपछि अलिकति अब आक्रामक शैलीमा माओवादीका सांसदहरूभित्र देखिन्छन्, होइन? अहिले चाहिँ पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने माओवादीको हिंसाको कारण देश यो अवस्थामा आयो, यो अराजक अवस्थामा आयो, विकासले पछाडि धकेलियो भनेर एमालेका सांसदहरू बोलिरहेको अवस्था छ। माओवादीको हिंसाकै कारण मुलुक अराजकतातर्फ अहिले पनि जाने अवस्थामा पुगेको हो।
अब राजनीतिमा सबभन्दा गरिबी निम्छरो प्रवृत्ति हो भन्ने मलाई लाग्छ। किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, 10 वर्षको जनयुद्धलाई एउटा ढङ्गले हामीले सम्बोधन गऱ्यौँ, हिंसात्मक युद्ध बनाएर सम्बोधन गरेनौँ नि हामी। बरु नेपाली काङ्ग्रेसले गरेको सशस्त्र सङ्घर्ष झापा आन्दोलनको संस्थागत भएन, जनयुद्धको संस्थागत भयो नि,
के भनेर संस्थागत भयो?
होइन, जनयुद्धको संस्थागत भयो। हामीले कमसेकम सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट होइन यो देशमा 10 वर्ष चलिरहेको सशस्त्र जनयुद्धलाई चाहिँ हामीले शान्ति प्रक्रिया लिएर आएर चाहिँ हामीले चाहिँ नेपाललाई नयाँ दिशामा अगाडि बढाउने प्रयत्न हामीले गऱ्यौँ। तर पुराना पार्टीले गरेको हिंसालाई संस्था राज्यमा त कहीँ पनि भएन। तर हामी भन्दैनौँ, झापा आन्दोलन भन्दैनौँ, नेपाली काङ्ग्रेसले 18 सालमा गरेको सशस्त्र सङ्घर्ष, ओखलढुङ्गा काण्ड लगायत थुप्रै घटना गरे हामी भन्दैनौँ। राजनीतिमा त्यति असंस्कृति, त्यति अब असंस्कृति संस्कृत हुनुपर्ने जरुरी छ भन्ने मलाई लाग्दैन। दोस्रो कुरो, अब ध्वंस बिना निर्माण हुँदैन। 2007 साल पछाडिको राष्ट्रिय योजना आयोगको तथ्याङ्कमा हेर्नुहोस् त, माओवादी नेतृत्वको पालामा जति बढी विकास भएको छ नि कुनै पनि पार्टीको पालामा आएन, पञ्चायतमा भएन, पछि पनि भएन। राष्ट्रिय योजना आयोगको तथ्याङ्कमा हामी हेर्न सकिन्छ। दोस्रो कुरो, त्यसो हुनाले जब नेकपा हामी बनायौँ, नेकपा बनाएर कमसेकम एउटा अगाडि बढ्ने बाटो हामी सहमत गऱ्यौँ, समाजवादको बाटोमा यता जाउँ भनेर हामी अगाडि बढ्यौँ। सबै हाम्रा बार बन्देज भत्काएर हामी अगाडि बढाएको थियौँ नि, संविधान बनायौँ, बार बन्देज भत्काइदियौँ होइन, काङ्ग्रेस एमाले माओवादी सबै मिलाएर हामी भत्काइदियौँ। त्यसपछि तपाईँलाई चाहिँ अब नेकपा बनायौँ, बार बन्देज भत्काइदियौँ। अब फेरि आग्रह पूर्वाग्रह राखेर पछाडिका कुरा किन कोट्याउनु पर्यो, किन कोट्याउनु पर्यो? संविधानमा संस्थागत भएको कुरा, संविधान लिपिबद्ध भएको कुरा किन कोट्याउनु पर्यो भन्ने कुरा हो। त्यसो हुनाले के भने जनयुद्ध नभएको हुन्थ्यो भने स्वाभाविक हो युद्ध र प्रेममा म भन्छु त्यो हिंसा होइन, पुरानो प्रतिगामी सत्ताको विरुद्धमा उसको हिंसा विरुद्धमा हामीले प्रतिहिंसा गरे हो, त्यो हिंसा थिएन।
जनयुद्ध नभएको हुन्थ्यो भने कि हिंसा नभएको हुन्थ्यो भने?
उसले हिंसा गर्ने, हामी सहेर बस्नुपर्ने, जनताले सहेर बस्नुपर्ने होइन, होइन, हिंसा थिएन।
10 वर्षको के थियो?
तपाईँलाई राजतन्त्रात्मक नेपाली समाजलाई परिवर्तन गर्नलाई चाहिँ एउटा अनिवार्य युद्धको आवश्यकता थियो। नेपाली समाजको ऐतिहासिक आवश्यकता हो, इतिहासको आवश्यकताले त्यो बनाएको छ।
हिंसा कसरी थिएन भन्ने?
हिंसा केलाई भन्ने होइन, हिंसा केलाई होइन, हिंसा केलाई भन्ने होइन, राज्यले गरेको होइन, राज्यले गरेको हिंसाको विरुद्धमा प्रतिहिंसा हिंसा थियो, त्यो प्रतिहिंसा थियो।
मान्छे मरेकै थिए, बन्दुक पड्केकै थिए, बम पड्केकै थिए, मान्छे काटिएकै थिए।
माओवादीले सुरुवात गरे, हिंसा सुरुवात गरे नि, मान्छे मार्न सुरुवात गरे होइन, रोल्पा रुकुममा देखेन, हामीलाई थाहा छ नि, रोल्पा रुकुममा जिउँदै मान्छे जलाएको छ, आँखा निकाल निकालेर मारिएको छ होइन, गरिरहेको छ नि त।
ठाउँ ठाउँमा त्यसो गरिरहेछ नि त। त्यसो हुनाले के हो त भन्दाखेरि अब हिंसाको विरुद्धमा प्रतिहिंसा थियो जनयुद्ध, त त्यसलाई एउटा ढङ्गले 10 वर्ष युद्धकालमा भएका घटनाहरूको बारेमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा हामीले गरिसक्यौँ, त्यसलाई संस्थागत गरिसक्यौँ।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ 10 वर्ष
अब त्यसलाई फेरि पछाडि फर्केर चाहिँ हिंसा भन्न थालियो भने त्यसले असहजताको राजनीति, असहिष्णुको राजनीति सुरुवात हुन सक्छ भन्ने कुरा।
अहिले संसदमा
त्यसो हो त हामीले झापा आन्दोलनलाई पनि भन्नु पऱ्यो नि, अपराधी घटना भन्नु पऱ्यो, नेपाली काङ्ग्रेसको सशस्त्र सङ्घलाई भन्नु पऱ्यो। हामी त्यो भन्ने पक्षमा छैन।
अहिले एमाले संसदभित्र
इतिहासको त्यो संविधानमा उल्लेख नभए पनि हामी इतिहासका ती सबै कुराहरू नेपाली समाज परिवर्तन रूपान्तरणको लागि भएका घटनाहरू हुन्, त्यसलाई हामी सम्मान गर्नुपर्छ भनेर हाम्रो इतिहासमा लिपिबद्ध गरिएको छ। र नेकपा भन्दाखेरि पनि हामी लिपिबद्ध गरेका छौँ, नेकपा भन्दाखेरि झापा आन्दोलनलाई लिपिबद्ध गरेका छौँ, जनयुद्धलाई लिपिबद्ध गरेका छौँ।
अब यसमा
फेरि पछाडि फर्केर चाहिँ किन ती कुरा कोट्याइन्छ? त्यो आग्रह पूर्वाग्रहको अब अराजनीतिक संस्कृतिको अभिव्यक्ति हो भन्ने लाग्छ। त्यसले गर्दा त्यो गर्ने त्यति शोभनीय होइन, त्यो
अराजक राजनीतिको के संस्कृति, जस्तो त्यहाँ नेकपा एमालेको सचिव योगेश भट्टराई जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले नै भनिरहनु भएको छ, उहाँले के अराजक अराजनैतिक संस्कृतिको बीजारोपण संसदभित्रैबाट गर्न थाल्नुभयो त?
संस्कृति हो त्यो। त्यो हो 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 त्यो गर्नुभयो, त्यही हो।
त्यो नभन्नु पर्थ्यो?
अनि त्यो जरुरी थिएन। अनि संस्थागत गरिसकेका छौँ, किन कोट्याउनु पऱ्यो, किन दोहोऱ्याउनु पऱ्यो त्यसलाई?
हस्, अब यही कुरा तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ एमालेको, सचिव योगेश भट्टराई जो तपाईँको प्रभावशाली नेताको रूपमा पनि हुनुहुन्छ, अनुराग सुब्बाको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँले नकोट्याउनु पर्ने विषयलाई कोट्याइदिएर मुलुकलाई अराजकतातर्फ र मुठभेडतर्फ लान खोज्यो कि भनेर माओवादीमा संशय पैदा भयो। अहिले उहाँले पनि भन्नुभएको छ, संसदमा पनि प्रतिकार भएको छ, माओवादीका सांसदहरू सबै उठेर यो बोल्न पाइँदैन, सच्याइयोस् भनेर माग गरेका छन्। एमाले के माओवादीलाई त्यो खाटो बसेको घाउमा फेरि कोट्याएर के रगत निकाल्ने प्रयास गर्दैछ
होइन, त्यस्तो यस्तो हो। अब हामी राजनीतिक स्थायित्वतिर जाँदैछौँ, जानुपर्छ भन्ने नै छ होइन। राजनीतिक स्थायित्व बिना आर्थिक विकास सम्भव छैन, त्यो हामीले सबैले रियलाइज गरेकै विषय हो होइन। भनेपछि अब अहिले हामीले चाहिँ एकले अर्कालाई अब ठाडा औँलो धारे हात मात्रै गरेर पनि हुनेवाला पनि छैन, फेरि त्यो पनि नगरौँ होइन, त्यो पनि गरेर हुँदैन भन्ने नै छु म होइन।
लाग्यो नि, हिजो संसदमा देखियो नि।
संसदमा त कस्तो हो भने हाम्रो पार्टीको सचिव माननीय योगेश भट्टराईले भन्न खोज्नुभएको के हो वास्तवमा भन्दा त्यो कुरा चाहिँ अर्को ढङ्गले मोडियो। मैले बुझेको भन्न खोजेको थिएँ के भन्दाखेरि अहिले जुन विद्युतको बारेमा व्यापक छलफल र बहस भइरहँदा होइन, त्यो 10 वर्षको होइन त्यो राजनैतिक हिंसात्मक जुन विद्रोह हुँदैन थियो भने होइन, यो बत्तीका कुराहरू अझ अगाडि बढ्थे, विकासका कुराहरू अझ अगाडि बढ्थे भनेर उहाँले चाहिँ त्यसरी स्पष्ट पार्न खोज्नुभएको हो। तर माओवादी केन्द्रका मान्यज्यूहरूले फेरि त्यसलाई चाहिँ अलिकति अपोज नै मान्नुभयो त्यहाँ होइन। त्यो संसदीय प्रणालीमा भित्र आफूलाई लागेका कुरा नियम आपत्ति गर्न पाइन्छ, फेरि त्यसलाई अन्यथा मान्नु पनि भएन। त्यसलाई यो ठुलो तिलको पहाड अब त फेरि अब देशै भत्किन्छ के भन्ने पनि बुझ्नु हुँदैन।
तर योगेश भट्टराईले त्यो बेलामा तत्कालीन जनयुद्धमा नभएको भए भने भइहाल्थ्यो नि, किन हिंसात्मक गतिविधि भनेर भनेको त?
त्यो चाहिँ हो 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 यस्तो हो। अब त्यो कस्तो भन्दाखेरि हिंसा त कमरेडले चाहिँ होइन भन्नुभयो होइन। मलाई के लाग्छ भने ठिक छ, हाम्रो संविधानले पनि सशस्त्र विद्रोह भनेको छ होइन, हाम्रो नेकपाको दस्तावेजमा पनि हामीले त्यसरी नै व्यवस्थापन गऱ्यौँ। तर हिंसा मैले यो हिंसाका धेरै कुरा उठेपछि मैले बिहान नेपाली डिक्सनरी, अङ्ग्रेजी डिक्सनरी, हिन्दीको पनि हेरेँ क्या, हिंसा भनेको के रहेछ भन्दाखेरि यो राजनीति सबै धेरै प्रकृतिका हिंसा छन्, घरभित्र हुने हिंसा, लैङ्गिक हिंसा होइन, विभिन्न क्षेत्रीय वर्गीय हिंसाहरू त हुन्छन्।
के रहेछ
तर यो चाहिँ राजनीतिक रूपमा भएको हिंसा कस्तो भन्दाखेरि एकै माओवादी केन्द्रलाई पनि भन्न खोजेको होइन। मलाई के लाग्छ भने त्यतिखेरको विद्रोही पक्ष र सत्ता पक्ष पनि दुवै पक्षमा त मान्छेको ज्यान त 17,000 मरे त, त्यो हिंसा त हो नि त, हिंसा होइन र। तर त्यो राजनीतिक एउटा विचारसँग आधारित राजनीतिक हिंसा हो त्यो, फेरि त्यो अर्कै प्रकृतिको हिंसा होइन त्यो होइन। राजनीतिक हिंसा त राजनीतिक हिंसा नै हो त्यो, फेरि त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने पनि मलाई लाग्दैन होइन।
त्यसलाई? जनयुद्धको बेलामा भएको हताहती भन्दा भइहाल्यो त होला नि, र जनयुद्धको बेलामा भएको त्यो हताहती भनेर भइहाल्ला नि, किन माओवादीको हिंसात्मक गतिविधि?
हो राजनीतिक हजुर ठिक छ, ठिक छ। त्यसलाई कसरी भन्ने मलाई लाग्छ डकुमेन्टले जे बोले अब हामी जुन शान्ति सम्झौतादेखि लिएर अहिलेसम्म जहाँ पुग्यौँ यही कुरा प्रयोग गर्दा नै राम्रो हुन्छ, मलाई त्यही लाग्छ होइन, त्यसमा दुई मत भएन। तर पनि एकजना मान्यले उठेर बोल्दाखेरि राजनीतिक हिंसा हो यो भन्दाखेरि अन्यथा साह्रै मानिहाल्नु पर्ने, फेरि चाहिँ समाज उतै पुग्न लाग्यो कि भन्ने बुझ्नुपर्ने छ जस्तो लाग्दैन, त्यो लाग्दैन।
तर बैठक अवरुद्ध हुने ढङ्गले आवाज त उठ्यो नि।
किनभने एउटा विचारमा आधारित राजनीतिक हिंसा त थियो नि होइन, थियो नि, त्यो त कमरेडलाई पनि विश्वास छ, कमरेडले पनि अघि भन्नुभयो नि होइन, दुवै पक्षमा जो विद्रोही पक्ष र त्यतिखेरको चाहिँ तपाईँको राज्य पक्षले बिचमा जुन फाइटमा पनि मान्छे मरे होइन, फाइटभन्दा बाहिर पनि मान्छे मरे, त्यही भएर त हामी सेटल डाउन गर्दैछौँ नि त। अब टिआरसीको विधेयक आएको छ, कानुन आएको छ होइन, न्यायपूर्ण ढङ्गले निरूपण गर्छौँ भनेर हामी लागेकै छौँ।
भनेपछि हिंसा, भनेपछि माओवादीको तत्कालीन त्यो हिंसात्मक गतिविधि थियो भनेर भन्दाखेरि आपत्ति मान्नुपर्ने थिएन माओवादीले भन्नेमा चाहिँ तपाईँको?
मलाई लाग्छ मान्नु पर्दैन जस्तो लाग्छ, मान्नु पर्दैन, तर राजनीतिक हिंसा हो यो।
हजुर हजुर हस्।
हजुर
यसलाई जसरी संसदभित्र योगेश भट्टराईको भनाइलाई उहाँले यसरी व्याख्या गर्नुभयो नि होइन, यो ठिकै हो? यतिभन्दा आपत्ति नगरे भए हुन्थ्यो, माओवादी अलिकति आत्तिएको तर्सेको।
नेपालको संविधानको मूल कानुन होइन धाराहरूमा टेकेर एउटा सम्मानित संसदको सांसदले बोल्नुपर्छ। त्यो बाहिर बोलेर हुन्न। आफ्नो पार्टीको दस्तावेजमा के लेख्यो के लेखेको छ भन्ने आधारले बोल्न पाइँदैन। हाम्रो पार्टीको डकुमेन्टमा त्यो लेखेको छ भन्ने ढङ्गले भाषा मैले सुनेको थिएँ उहाँको भाषण सुन्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यसले यो संसदीय राजनीतिमा लोकतान्त्रिक प्रणालीमा चाहिँ राम्रो चाहिँ अब संस्कार अभिव्यक्ति हुन्न भन्ने लाग्छ। त्यस हुनाले उहाँले त्यसलाई करेक्सन गर्नुपर्छ, नत्र भने असहजताको वातावरण बन्दै जान्छ, संसदमा जान्छ, त्यहाँबाट हटाउनुपर्छ। उहाँले बोलेको कुरा त्यसलाई रियलाइज गर्नुपर्छ, त्यसलाई हटाइदिनुपर्छ भन्ने लाग्छ। पहिलो नम्बरमा हामीले इतिहासमा थुप्रै घटनाहरू घट्यौँ, जस्तै झापा आन्दोलन भयो, काङ्ग्रेसको हामीले उठाएका छैनौँ, हामी भन्दैनौँ त्यो हिंसात्मक, त्यो हिंसा भयो खत्तम भयो हामी भनेको छैनौँ, हाम्रो पार्टीको डकुमेन्टमा छैन। झापा आन्दोलन निरन्तर रूपमा चाहिँ हाम्रो जनयुद्ध भयो भनेर हामीले भनेका छौँ। नेपाली काङ्ग्रेसको 18 सालमा भएको घटनाक्रमलाई ओखलढुङ्गा लगायत थुप्रै घटनाहरूलाई पनि हामीले सम्मान गरेका छौँ। नेपालको इतिहास निर्माण गर्ने क्रममा थुप्रै बलिदान भएका छन्, नेपाल आमाका सन्ततिले रगत बगाएका छन्, ती सबै बगेका रगत र बलिदानलाई सम्मान गर्नुपर्छ। एउटा कल्चर नेपालको राजनीतिमा त्यो हामीले मात्रै स्थापित गरेका छौँ। फरक धारबाट भएका सशस्त्र युद्धहरूलाई हामीले सम्मान गर्ने कल्चर हामीसँग मात्रै रहेको छ। हामी डकुमेन्टमा लिपिबद्ध गरेका छौँ, हामी त्यही बोल्छौँ, जहीँ जाँदा पनि हामी त्यही बोल्छौँ। तर अरू पार्टीहरूमा त्यो खालको संस्कृति देखिन्न, अलि आग्रही पूर्वाग्रही ढङ्गले त्यो दिमागमा अझै पनि सेटल भइरहेको स्थिति छ। त्यसको भित्र अभिव्यक्ति अब डकुमेन्टमा छ, उहाँले त्यही कुरा बोल्नुभयो, तर संसदीय मर्यादालाई संविधानको मूल मान्यतामा रहेर चाहिँ उहाँले बोल्नुभएको होइन, त्यो बेठिक भयो भन्ने कुरा हाम्रो ठहर।
हजुर, अब ठिक छ, यो बेठिक, तपाईँले बेठिक भन्नुभयो, उहाँले चाहिँ त्यसलाई आपत्ति नमानेको भए हुन्थ्यो भन्ने भएको थियो, साझा मत चाहिँ आउन सकेन, फरक मतै रहेको देखियो होइन। अब संसदभित्रै यसरी चाहिँ छ नि, माओवादीको त्यति बेलाको 10 वर्षको सशस्त्र युद्धलाई हिंसात्मक युद्ध, हिंसात्मक गतिविधि नै भनिरहने हो भने अब अहिले सङ्क्रमणकालीन न्यायको विधेयक चाहिँ संसदबाट पारित भएको छ होइन, यसलाई टुङ्गोमा पुर्याउन यस्ता अभिव्यक्ति र यस्ता हरकतहरू दोहोरिरह्यो भने यसले सहज हुन्छ कि असहज हुन्छ?
यो त करेक्सन गर्ने कुरा हो, करेक्सन गर्ने कुरा हो लाग्छ। माननीय योगेश भट्टराईले यसलाई करेक्सन गर्नुहुन्छ। सम्बन्धित पार्टीले, उहाँको पार्टीले पनि त्यसलाई चाहिँ सुझाव देला, एउटा सहमति बनेर यो टुङ्गेला भन्ने लाग्छ। यो त्यसैलाई त्यो त होइन, त्यसो होइन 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 उहाँले पार्टीको कुरा होइन, पार्टीको होइन, उहाँले पार्टीको कुरा बोले, पार्टीको कुरा बोलेर हुन्न नि त, होइन होइन पार्टीको कुरा बोलेर हुन्न नि त।
यसमा करेक्सन त हुँदैन भन्नुभएको छ उहाँले। त्यति बेलाको 1 2 3 भनेर उहाँले बुँदागत रूपमै योगेश भट्टराईले स्पष्ट भन्नुभएको छ, यसमा करेक्सन हुँदैन, हिंसालाई हिंसा नभन्न सकिँदैन भन्नुभएको छ।
उहाँले संविधानको मूल मर्म अनुसार बोल्नु परेन उहाँले त। संविधानले चाहिँ स्वीकारेर जाने होइन, त्यसलाई जनयुद्ध, त्यसलाई चाहिँ अब एउटा सशस्त्र युद्ध भनेर स्वीकारेर जाने होइन, 83सम्म हामी आउँदाखेरि सबै कुरो स्वीकारेर जाने, तर चाहिँ आफ्नो डकुमेन्ट एमालेको पार्टीको केन्द्रीय कमिटीमा लेखिएको डकुमेन्टको आधारमा चाहिँ उहाँ बोल्न थाल्नुहुन्छ भने त्यो त बेठी हुन्छ नि त। संसद बोल्ने कुरा बाहिर बोल्ने कुरा त फरक हुन्छ नि त।
पार्टीको डकुमेन्टलाई संसदमा प्रवेश गर्न पाइँदैन?
किन पाउने, कसरी पाउँछ? संविधान अनुकूल उहाँले बोल्नु परेन होइन, संविधान अनुसार बोल्नु पर्दैन जनप्रतिनिधिले, त्योभन्दा बाहिर गएर बोल्ने हो, बोल्न पाइन्छ?
संसदमा त स्वतन्त्र हो नि त, सांसदहरू त जनप्रतिनिधि हो।
उहाँ त माननीय हुनुभयो, बोल्न पाइन्छ पाइन्न? संसदीय के अरे संविधानको मूल मान्यता मर्म अनुसार बोल्ने हो कि त्योभन्दा बाहिर गएर बोल्ने हो? त्योभन्दा बाहिर गएर बोल्ने हो भने त सबैलाई जे पनि छुट हुन्छ, अराजक हुन छुट हुने कुरो हुन्छ, अरूले पनि बोल्ला नि,
भनेपछि पार्टीको डकुमेन्टलाई संसदभित्र त्यसरी प्रवेश गर्न पाइँदैन।
होइन पाइँदैन।
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
के छ तपाईँ संसदभित्रको अनुभव छ भन्नु त, पाइन्छ कि पाइँदैन? त्यो
राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई आँच आउने गरी बोल्न पाइँदैन है। तर मेरो राजनीतिक पार्टीको विचार त मैले संसदमा किन राख्न नपाउने? म त संसद नेकपा एमालेको संसद भइसकेपछि नेकपा एमालेको विचार त मेरो संसदमा राख्न पाइयो नि, राख्न पाइयो नि, राख्न पाइन्छ।
घोषणापत्रलाई नै लागू गर्न खोजिन्छ,
कमरेडले अब कमरेड त यो सबै संसद भइसक्नु भयो कि के, अब मलाई त्यति डिटेल भएन।
उहाँ संसदको अनुभव नभएर हो कि, तर अध्ययनशील हुनुहुन्छ,
म चाहिँ 5 वर्ष संसद भएँ होइन, तर मैले ड्यु रेस्पेक्ट, म फेरि उहाँको शालीनताप्रति म फेरि सम्मानै गरेँ होइन, किन उहाँको एजले पनि होला, उहाँको भोगाइले पनि होला। तर अघि उहाँले भन्नुभयो अरू पार्टीहरू यस्तो रेस्पेक्ट गर्दैनन्, हाम्रो पार्टी त साह्रै शालीन छ, भद्र छ भन्ने ढङ्गले व्याख्या गर्नुभयो नि, त्यो चाहिँ गलतै हो फेरि होइन। एमाले काङ्ग्रेस जस्ता जो इतिहासमा संसदीय प्रणालीमा यत्रो भोगेर आएर अत्यन्त संस्थागत भएका पार्टीका अगाडि चाहिँ अब माओवादी अत्यन्त शालीन छ, भद्र छ, एकदमै यो चाहिँ भन्ने कुरा त यो गलत जस्तो लाग्यो मलाई।
अरूको विचारको सम्मान गर्छ।
कमरेडको यो कुरामा चाहिँ म अब चाहिँ समर्थन गर्दिनँ होइन। कोही व्यक्ति होलान् फेरि कमरेड जस्ता व्यक्तिहरू, धेरै व्यक्तिहरू पनि त्यहाँ पनि सम्मान गर्न लायकका मान्छेहरू पनि हुनुहुन्छ होला, नहुने भन्ने पनि छैन है फेरि। तर संसदभित्र आफ्नो पार्टीको धारणा त्यहाँ नभए प्रमुख सचेतक किन राख्ने त? पार्टीको धारणा बोल्नलाई त राख्या हो नि त्यहाँ, होइन र? आफ्नो पार्टीको लाइन, आफ्नो पार्टीको धारणा संसदमा के गर्ने, जस्तो विधेयक आउँछ विधेयकमा के हो धारणा राख्नु पर्यो, बजेट आउँछ बजेटमा के धारणा राख्नुपर्ने होला, यस्ता विषयवस्तु आउँदाखेरि आफ्नो संसदीय प्रणालीमा आफ्नो पार्टीको विचार राख्न नपाउने कुरा होइन, तर राख्ने नाममा चाहिँ फेरि राष्ट्रको अखण्डता, राष्ट्रमाथि क्षति हुने कुरा बोल्न पाइँदैन, फेरि त्यो एउटा पाइएन।
अरू दललाई होच्याउने ढङ्गले चाहिँ बोल्न पाइन्छ।
अर्को कुरा के हो भने नियम आपत्ति गर्ने व्यवस्था छ, नियमावलीमा हुन्छ, त्यो गरिसक्नुभयो होइन, त्यो भइहाल्यो।
हस्
उहाँलाई उहाँ हाम्रो आफ्नो दर्शन अनुसार माननीय योगेश भट्टराईले बोल्नुभयो, अर्को दर्शनले चाहिँ त्यसलाई अपोज गर्यो, ठिकै छ, त्यो कुरा होला होइन, पाइन्छ एउटा।
हस्, पाइन्छ भन्नुभयो, सकिहाल्यो।
अर्को कुरा टिआरसी विधेयक जुन आयो नि, टिआरसी विधेयक त संसद कमरेडको पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष होइन, सम्माननीय तत्कालीन अध्यक्ष चाहिँ पूर्व प्रधानमन्त्री तीन तीन पटक चाहिँ सरकारको नेतृत्व गर्नुभयो नि होइन, सबभन्दा त उहाँलाई बुझ्नुपर्ने थियो नि, यो त टिआरसी जसरी भए पनि पास गर्नु पर्थ्यो नि, सक्नु भएन। तर अहिले त केपी ओलीले प्रधानमन्त्री भएको 15-20 दिनभित्रै टिआरसी त फाइनल गरिदिनु भयो त। केपी ओलीको नेतृत्वमा नेपालको शान्ति प्रक्रिया त टुङ्गिने अवस्थामा त पुग्यो नि, त्यो त उहाँहरूले जय जय नै भन्नुपर्थ्यो जस्तो लाग्छ कि। यी सानातिना कुरा कोट्याएर फेरि न्यु खोज्ने, प्रतिपक्षमा जाँदा बित्तिकै जहाँ गइन्छ त सत्ता पक्षमा भइन्छ, प्रतिपक्षमा गइन्छ, सधैँ सत्ता पक्ष हुने कुरा हुँदैन।
हस् ल, हस्, यसमा क्लियर भयो।
संसदीय प्रणाली हो, हाम्रो देशमा संसदीय प्रणाली छ होइन, कहिले सत्ता पक्षमा आउँछौँ कहिले प्रतिपक्षमा जान्छौँ, त्यसलाई त सहन सक्नु पर्यो त।
हस् हस्, यसमा चाहिँ केही एक लाइन केही भन्नुपर्ने छ होइन भने अर्को पोइन्टमा जानु।
अब होइन, मलाई के लाग्छ भने नि, अब होइन,
तपाईँले पाइँदैन भन्नुभयो, पार्टीको डकुमेन्टलाई संसदमा प्रवेश गराउन उहाँले चाहिँ पाइन्छ भन्नुभएको छ।
कुन राजनीतिक पार्टी दल र त्यसका नेताहरू सांस्कृतिक हिसाबमा कति माथि छन् भन्ने कुराको अभिव्यक्तिको रूपमा चाहिँ पनि यो घटनाक्रमलाई लिनुपर्छ। किनभने असहिष्णु बढाएर लाग्छ सदनमा र बाहिर पनि राजनीतिक सहमति बन्न सक्दैन भन्ने कुरा हो। त्यसले गर्दा सहमति बनाएरै जानुपर्छ। असहिष्णु खालका, अराजनीतिक खालका र तपाईँलाई चाहिँ समाजमा फेरि अनेकता पैदा हुने खालका चिजहरू गरिनुहुन्न भन्ने हो।
हस् हस्, अब अर्को कुरा चाहिँ जस्तो यो युवाहरूलाई अराजक कसले बनायो भन्नेको, माफ गर्नु होला, घाँटीपछि बस्यो, अहिले एसी पनि चलाइरहेको, चिसो पनि लागेको छ है। अहिले चाहिँ युवाहरूलाई कसले अराजक बनायो भन्नेमा चाहिँ उहाँले भन्नुभएको छ सत्तारूढ दलको नेतृत्वको गतिविधिको कारण पनि भनेको छ, तपाईँले होइन भनेर भन्नुभएको छ होइन। यसमा चाहिँ सुशासनको लागि चाहिँ सत्तामा जाने या ठुला दलका नेतृत्वहरूले त्यो आधार बिन्दुहरू देखाएनन् भने यो चाहिँ अराजक युवाहरूको तपाईँकै शब्दमा झुन्डहरू बढ्छन् कि भन्ने आशंका पनि देखिन्छ होइन। जस्तै यो नेपाल विद्युत प्राधिकरणको झन्डै 22 अर्ब उठाउन बाँकी जुन रकम छ त्यसमा पछिल्लोमा 8 अर्ब उठाउनलाई भनेर सरकारले तयारी गरिरहेकै थियो। केपी ओली प्रधानमन्त्री हुनासाथै यो 8 अर्ब उठाउने कुरा अहिले नगरौँ, अहिले काटिएका विद्युत लाइनहरू पनि जोडिदिइहाल्नुहोस् भनेर प्राधिकरणलाई निर्देशन दिएपछि अहिले यो विषयमा पनि विवाद आएको छ। 8 अर्ब कि 6 अर्ब कि 16 अर्ब कि 22 अर्ब भन्ने छ, तर महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार चाहिँ 21 अर्ब 88 करोडको छ होइन। राजनीतिक दलहरू जो सत्तामा जान्छन् र प्रतिपक्षमा जान्छन्, विद्युत प्राधिकरणलाई किन पार्टी चलाउने भर्याङको रूपमा प्रयोग गरिरहेका छन्? यो यत्रो ठुलो अर्ब राज्यलाई घाटामा हुने गरेर नउठाउने र उठाउने भन्नेमा कालखण्डमा बनेका सरकारहरू किन विवादमा मुछिने गर्छन्?
अब यो कुरा चाहिँ यस्तो छ, यो 72 सालदेखि पछिको कुरा अलि बढी यो चाहिँ यसमा जोडिएको छ होइन।
हो, 72देखि नै हो।
61वटा कम्पनी, 61वटा उद्योगहरू को यो रहेछ। मैले अलिकति हेरेँ, यो हजुरको यो लेखा परीक्षकको प्रतिवेदन 21औँ प्रतिवेदन 61औँ प्रतिवेदनमा प्रतिवेदनको पेज 269 मा चाहिँ उल्लेख छ, यो कुरा उल्लेख छ है। के भनेको छ भने 44 अर्ब 32 करोड रुपियाँ बक्यौता उठ्न बाँकी छ भनेको छ है। अब एउटा कुरा के विश्वास गर्नुहोस् भने हाम्रो नेपालको विद्युत प्राधिकरण गजबकै लागेको छ मलाई। म पनि एउटा नागरिकको नाताले मैले हेर्दाखेरि एकछिन है त हजुर, अब एमाले त सरकारमै छ र एमाले त चलाउनु पर्यो त, विद्युतलाई राम्रो बनाउनु पर्यो नि, नेपाली जनताको पक्षमै राजस्व उठाउनु पर्यो त, त्यो त गर्नै पर्यो, त्यो त पहिलो कुरा भयो।
एमाले मजासँग चलाइरहेछ भन्छन्
अर्को कुरा के भन्दाखेरि हाम्रो विद्युत प्राधिकरण चाहिँ 47 अरब, मैले एउटा न्युज पढेको थिएँ म अस्ति हुम्ला हुँदै, 47 अरब फाइदामा छ भन्यो। नेपालको औपचारिक संवैधानिक एउटा निकाय महालेखा परीक्षकको प्रतिवेदनले के भन्छ भने 44 अर्ब 32 करोड रुपियाँ बक्यौता छ भन्छ। त्यो मध्येको 21 अर्ब 88 करोड रुपियाँ चाहिँ यो डेडिकेटेड लाइन ट्रङ्क लाइनहरूको चाहिँ उठाउन बाँकी रहेछ, 62 61वटा चाहिँ उद्योगहरूको।
उद्योगको।
अनि उहाँहरूले के गर्नुभएको छ भन्नु होला भने एउटा लाल आयोग भन्ने गठन गर्नुभएको रहेछ फेरि है। त्यो तत्कालीन सम्माननीय प्रधानमन्त्री प्रचण्डले नै लाल आयोग गठन गर्नुभएको रहेछ। लाल आयोगले 3 खण्डमा बाँडेछ, अब 62देखि 75, 75 पछि अगाडि गरेर 3 खण्डमा बाँडेछ। अब त्यो के उद्देश्यले उहाँहरूले गर्नुभयो, गठन गर्नुभयो थाहा छैन। तर अस्ति उहाँहरूको चाहिँ 81 1 27 गते एउटा दुईटा चिठी आयो हेर्नुहोस् है। उहाँ त्यतिखेर त वैशाख 28-27 गते त प्रचण्डै प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली त हुनुभएको थिएन होइन। त्यहाँ दुईटा चिठी, एउटै चलानी नम्बर, एउटै मिति, त्यतिखेरको प्रमुख सचिवले सही गरेको, मुख्य सचिवले सही गरेको, नीलकण्ठजीले सही गरेको आएको छ। दुईटा आशयको पत्र छन्।
वैकुण्ठ।
वैकुण्ठ अर्याल। एउटाले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर भनेको छ एउटा चिठी, अर्को चिठीले 6 अरब मात्रै उठाउ भनेको छ कि कुरा छ। यहाँ चाहिँ 22 अरबको कुरा छ होइन, तर 6 अरब उठाउ भनेको छ। ल लाल आयोगको प्रतिवेदन पनि के छ भने 72 अगाडिकोलाई करिब 2-3-4 अरबलाई पनि छुट गर्ने जस्तो, त्यसरी 75सम्मको पनि त्यस्तै कति अरब जति छुट गर्ने जस्तो, त्यसपछि लोड सेडिङ मुक्त भएपछि त्यो फेरि अर्को मुक्त गर्ने करिब 12-15 अरब रुपियाँ मुक्त गर्ने जस्तो आशयको त्यहाँ छ। जम्मा 6 अरब उठाउ भनेको छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीले त्यो भने होइन, गलत कुरा के। अब यो नेपालमा स्टन्टिङ, नेपालमा यस्तो छ कि उहाँले भनेको के हो भने उत्पादन बढाउनु पर्यो है, रोजगारी सिर्जना गर्नु पर्यो, नेपालमा भएको उद्योग व्यवसायलाई बन्द गर्ने कुरा होइन, विद्युत हामी दिउँ तर उनीबाट उठाउँ उठाउँ भन्नुभएको छ उहाँले, नउठाउँ भन्नुभएको छैन नि।
उहाँले के भन्नुभयो? कति उठाउ भन्नुभयो? प्रधानमन्त्रीले चाहिँ कति उठाउ भन्नुभयो?
22 अरबै उठाउनु भन्नुभएको छ नि, उठाउनु पनि पर्यो नि, उठ्छ नि, उठाउनु पर्छ नि, उठाउनु पर्छ, उठाउनै पर्छ।
उठ्छ त अब यो सरकारले उठाउँछ? उठाउँछ
सम्माननीय प्रधानमन्त्रीले चाहिँ अस्ति संसदमा बोल्नु भएको छ, तपाईँ हामीले सुनेकै छौँ, उठाउँछौँ। तर जोड किन भनेको भन्दा बत्ती बन्द गरेर मात्र त उठ्दैन नि, बत्ती जोडिसकेपछि उनले पैसा तिर्न सक्ने भए होइन।
भनेपछि ठिक छ, अगाडिकोमा जान पर्यो, अगाडिकोमा जानु पर्ने। यो सरकारले त्यो बक्यौदा रकमलाई उठाउँछ, उठाउनुपर्छ होइन?
हो, उठाउनु पर्छ, उठाउनै पर्छ। हो,
एकछिन म रोकेँ है, ल भन्नु त सर, प्राधिकरण कसले डुबाउन खोज्दैछ? अब प्राधिकरणले उठाउनु पर्ने रकम चाहिँ 6 अर्ब या 8 अर्ब हो कि 22 अर्ब नै हो?
22 अरब 88 करोड होइन, 88 करोड।
21 अर्ब 88 करोड।
मुख्य गरी के भने जस नेपालको राजनीतिमा चाहिँ अरूले गरेका राम्रा कामहरू जस नदिने परम्परै छ क्या।
अहिले पनि त्यही नै भयो,
अब यो पनि घटायौँ। कुलमान घिसिङलाई कसरी निकाल्ने, अख्तियार लगाएर निकाल्ने कि आफै हट्ने भन्ने कुरा यति मात्रै हो क्या, धेरै ठुलो कुरो केही पनि होइन। जस्तै तपाईँलाई चाहिँ अब 21वटा उद्योगको चाहिँ बिजुलीको कुरा कुलमानले ताकेता 61वटा बाँकी केही बाँकी छ, ताकेता गर्दा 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 बिजुली काटिदिनु भयो।
61वटा। अहिले पछिल्लो चाहिँ 6वटाको चर्चा, 8 अर्ब चाहिँ
लाइन काटिदिइसकेपछि अब त्यसपछि उनलाई गाह्रो भयो, नयाँ सरकार बन्यो, नयाँ सरकार बनिसकेपछि हारगुहार डेलिगेसन गए, सारा गरेर हारगुहार गरे, प्रधानमन्त्रीको ठाडो आदेशमा चाहिँ ल गर्नुहुन्न भन्ने कुरो भयो, कुलमानमाथि कारवाही गर्ने कुरो भयो। अब सरकारी कर्मचारी हो कुलमान घिसिङ, सरकारी कर्मचारी। अब सरकारी कर्मचारीले अब राजीनामा दिने कि नदिने भने होइन, राजनीतिक पार्टीको नेता जस्तो त होइन, यिनै नेरो फेर एउटा त्यो ढङ्गले कुलमानलाई चाहिँ कसरी फसाउन सकिन्छ, अख्तियारको माध्यमबाट हुन्छ कि अर्को माध्यमबाट हुन्छ कि भन्ने खालको यो तयारी नै, डिजाइन नै यो भित्र छ भन्ने छ। जस्तै तपाईँलाई सुन्नु न, हो यसमा हो होइन होइन, माओवादीको लाइन त प्रश्न चाहिँ बाहिर बाहिर बसमा आइरहेको छ।
होइन। कुलमानलाई फसाउने कि नफसाउने अथवा हटाउने कि नहटाउने भन्दा पनि कति उठाउने भन्नेमा चाहिँ के हो त? माओवादीको लाइन के हो? के 8 अर्ब मात्रै गर्ने, 16 अर्ब छुट दिने,
हामीले जो होइन 21 अरब 88 करोडको जो छ नि, हाम्रो त बटम लाइन त त्यही त छ, त्यही गर्नुपर्छ भन्ने कुरो हो नि, पार्टीको लाइन त प्रष्टै छ नि त होइन।
88 करोड। प्रचण्डले संसदमा पनि भन्नुभयो यो क्याबिनेटले, ओली नेतृत्वको क्याबिनेटले 81 अर्ब 88 करोड हामी उठाउँछौँ भनेर निर्णय गरोस्, हामी स्वागत गर्छौँ भन्नुभएको छ।
बोल्नु भएको छ हो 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 थियो, त्यसले गर्दा त प्रश्न होइन, लाइन त्यही हो, उठाउनुपर्छ।
लाइन त्यही नै हो, उठाउनुपर्छ प्राधिकरणले, सक्छ त यो सरकारले।
यो सरकारले त सक्नु पऱ्यो नि त, राज्य
तर त्यहाँ योगेश भट्टराईले नै भन्नुभएको छ नि, अरूले पनि भन्नुभएको छ, प्रचण्ड सरकारले त्यो तत्मितिमा प्रधानमन्त्री हुँदाखेरि त्यो छुट दिने गरेको जुन निर्णय छ त्यसमा चाहिँ ऊर्जा मन्त्री र प्रधानमन्त्री प्रचण्डको चाहिँ स्पष्टीकरण सोध्नुपर्छ भन्नुभएको छ।
त्यही थियो, सोद्धा भइहाल्छ नि, सोद्धा भइहाल्छ नि त, के हो र, सोद्धा भइहाल्छ नि, केही समस्या भएन।
त्यहाँ गलत बदनियतले निर्णय दिएको छ। तपाईँहरूलाई आपत्ति हुँदैन यस्तोमा?
तपाईँलाई होइन के को आपत्ति कुरो, तपाईँहरूलाई देशको के अरे राजस्व उठ्ने कुरा छ होइन, अनि अब त्यहाँ सोध्ने कुरा कुन अनौठो कुरा हो र? संसदीय प्रणालीमा नसोध्ने कुरा हुन्छ र? कुनै अनौठो कुरो भएन, उठ्नु पऱ्यो। तर अब अलिक बदनियत छ होइन होइन होइन, कुलमानलाई किन हटाउनु पऱ्यो?
कुलमानलाई हटाएर कि नहटाइकन? कुलमानले देशको लागि राम्रै गरेका छन्,
होइन, राम्रो गरेका छन्। तपाईँलाई कुलमान घिसिङ त्यहाँ कार्यकारी भएर आइसकेपछि एकजना तस्कर म कहाँ आयो क्या, यो कुलमानले इन्डियन कम्पनीसँग चाहिँ कमिसनमा चाहिँ यो लोड सेडिङ मुक्त गरेको, उनी कोरियन उसो रहेछन्, कोरियाबाट चाहिँ यो एलइडी चिम ल्याएर बेच्दो रहेछ। मलाई थाहा थिएन क्या, होइन मसँग भेट्न आएको थियो त्यो बेलामा, बिचौलिया हो होइन, आएँ त्यस्तो होइन होला भने मैले, त्यस्तो होइन होला भने होइन हो भनेर भने, पछि त होइन रहेछ, उनी बिचौलिया रहेछन्, उनी त्यसको कारोबारी रहेछन्, उनी व्यापारी नै रहेछन् क्या।
तपाईँ काम पनि आए तस्करहरू, बिचौलिया कि तस्कर हो
त्यसो हुनाले के भने कुलमानले यो आफ्नो कार्यकाल अवधिभरि जुन जुन ढङ्गले देशलाई लोड सेडिङ मुक्त गरे होइन, आखिर त जनमनले भन्छ नि त कुलमानले
सबैले भन्छ।
राम्रो काम गर्नुभयो भन्ने कुरो त। त्यसो हुनाले अब अहिलेको सरकारको प्रमुख उसले के ठान्नु भएको छ थाहा छैन होइन।
तर कुलमान चाहिँ रहनुपर्छ
के अब उहाँले हटाउनु छ भने के भएर जनताले जवाफ दिने कुरो हुन्छ होइन, जनताले जवाफ दिने कुरो भइहाल्छ। उहाँले हटाउनु भयो भने होइन, अब हटाउनु नहटाउनु त अब किनभने नयाँ सरकार बनाएको छ, नयाँ सरकारले गर्ने कुरा हुन्छ।
सडकबाट, जनताले कहाँबाट, सडकबाट कि?
तर हटाउँदाखेरि जनताले के जवाफ दिन्छ त्यसमा पनि ख्याल गर्नुपर्छ भन्ने लाग्छ। किनभने
हस् हस्, तपाईँलाई चाहिँ के लाग्छ कुलमानले यो 81 अर्ब 88 करोड उठाउनुमा चाहिँ यो कुलमान चाहिँ के छ, राम्रो गतिविधि छ कि कस्तो छ?
अब यस्तो छ, यो यस्तो छ, यो व्यक्तिको कुरा भन्दा पनि व्यक्ति यसो छ, व्यक्तिको कुरा यसो हो, यो चाहिँ यसो हो, यसो हो।
तपाईँको बुझाइमा चाहिँ के छ? कर्णाली उज्यालोमा कुलमानको योगदान कति छ?
व्यक्तिको कुरा भन्दा पनि यसो हो, कुलमानजीले के गर्नुभयो भन्ने कुरा हो के।
अरू व्याख्या नगर्नुहोस् न, कर्णाली उज्यालोमा कुलमानको योगदान कति छ? ल, राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो?
हेर्नुहोस् है त, कुलमानजी अहिले चाहिँ सिइओ भएको करिब करिब 8-10 वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो। यो जुन अहिले विवादित अवधि छ नि, उहाँ नै हुनुहुन्छ होइन। अब माओवादी पार्टीलाई त त्यो कुलमान देखाउनु बाहेक अरू केही पनि छैन बिचरा, अरू केही गरेकै छैन, के देखाओस् होइन।
कुलमानलाई देखाएर माओवादीले के पाउँछ र
त्यो माओवादीलाई अब एउटा मात्र बाँकी के छ भने कुलमान देखाएर मात्र राजनीति गर्नु बाहेक अरू त छैन। अघि कमरेडले भन्नुभयो सबभन्दा राम्रो गरे भन्ने कहाँ गरेका छ?
मुलुकको लागि?
नेपालका सबभन्दा ठुल्ठुला परियोजना त एमालेकै नेतृत्वमा सञ्चालन भएका छन्। नेपालमा सामाजिक सुरक्षाका ठुल्ठुला काम त एमालेकै नेतृत्वमा भएका छन्। माओवादीले त गरे भने त कहीँ केही छैन।
भनेपछि के कुलमानलाई हटाउनुपर्छ?
अब कुलमान देखाउनु बाहेक अरू छैन। तर म के भन्छु भने कुलमानजीको म विरोधी छैन।
कुलमानलाई हटाउने,
कुलमानजीले व्यवस्थापिका काममा केही राम्रै गर्नुभयो होला, फेरि राम्रो गर्ने मान्छेलाई राम्रो पनि भनौँ, नराम्रो भन्नुपर्छ भन्ने पनि छैन। तर नेपालको राजस्व तपाईँ मैले तिरेको ट्याक्स त विद्युत प्राधिकरणको सिइओको नाममा त बानियाले त खाएको छैन त, मैले पनि खाएको छैन, कमरेडले खानु भएको छैन, त्यो त कुलमानजीले खानु भएको छ नि होइन। तलब त उहाँले खानु भएको छ नि, उहाँको दायित्व हो त। पदाधिकारी त पहिलो दायित्व त उहाँको हो नि त। किन उठाउनु नभएको, किन नउठाएको राजस्व होइन?
उठाउनलाई लाइन काटेको एमाले दिएन, प्रधानमन्त्री केपी ओली आएपछि
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। त्यसो हो भने यो चाहिँ तपाईँको यो 81/1/27 को पत्रको आशय के हो? त्यो एमाले लेखेको पत्र हो। त्यतिखेर एमालेको प्रधानमन्त्री थियो, प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो त। पत्र किन लेखेको यो होइन? प्रमाण बोल्छन्, हेर्नु न, प्रमाण बोल्छन् त, त्यतिकै भनेर हुन्छ होइन। अहिले कुलमान हटाउने नहटाउने कुरा होइन, तर कुलमानजीले हेर्नुहोस् 2076 सालमा सार्वजनिक लेखा समितिले एउटा प्रतिवेदन सार्वजनिक गरेको रहेछ 2076 सालमा।
एमाले त हटाउन खोजेको छ त।
त्यतिखेर त्यहाँ के भनेको छ भने राजस्व सङ्कलनमा गम्भीर लापरवाही भएको छ भनेको छ। हुन पनि हो नि, 22 अर्ब पैसा भने कम हो, यो त उठेको छैन होइन। यो कसले नउठाएको त? सरकारलाई भनेर हुन्छ त। अहिले प्रचण्डलाई पनि भन्नु भएन, यो त कुलमानले गर्नु पर्थ्यो होला नि त, पहिलो त कुलमानले गर्नु पर्थ्यो होला नि त।
त्यो बिचमा त एमालेको पनि त सरकार थियो नि, त्यो बिचमा त एमालेको पनि त सरकार थियो नि।
ठिक हो, ठिक छ, एमालेको पनि होला कमजोरी, मैले फेरि, तर बढी त तपाईँको मेरो विचारमा यो 8-10 वर्षमा यो के भन्छ ऊर्जा मन्त्री त माओवादीकै थिए त धेरै होइन।
भनेपछि यो नउठ्नुमा दोषी,
अनि माओवादीले तपाईँको नियुक्ति गरेको मान्छे कुलमानजी नै हुनुहुन्थ्यो त।
यो 22 अर्ब नउठ्नुमा दोषी चाहिँ कुलमान हो भन्नेमा चाहिँ तपाईँको निष्कर्ष हो एमालेको?
22 अर्ब नउठ्नुमा मेन दोषी चाहिँ कुलमानजी उठाउनु पर्थ्यो, कुलमानजीले उठाउनु पऱ्यो नि त, सिइओ त उहाँ हो नि त, उठाउनु परेन, उठाउनु पऱ्यो नि त। उहाँले हेर्नुहोस् त, उहाँको अर्को झुट छन्।
नेतृत्वमा जानेले रोकेपछि
मैले अब यहाँ डकुमेन्ट डाउनलोड गरेर ल्याएको थिएँ, अब देखाउनु अब यहाँ ऊ भयो, हेर्नुहोस् है त।
पछि
अदालतमा उहाँले चाहिँ डाटा, यो डाटा डाउनलोड गर्ने कुरा हुन्छ कि हजुरको यो ट्रङ्क लाइनको बिल र डाटा उ गर्ने कुरा हुन्छ। हेर्नुहोस् अब कस्तो छ भने दुई कमरेडको घरमा, तपाईँको घरमा, मेरो घरमा साउनमा चाहिँ तपाईँको अब यो भदौ भयो होइन, भदौ हो, भदौको असोजमा बिल आइहाल्छ होइन र? असोजमा बिल तिरेनौँ भने जोडिँदै जान्छ। अनि 72को बिल, 2072 सालको बिल होइन, बिल बिजक जारी नगर्ने, डाटा चाहिँ डाउनलोड नगर्ने, 76मा गएर चाहिँ बिल काट्ने किन गरे त्यो हाम्रो कुलमानजीले किन गरे त्यो? 6-7 वर्षपछि किन गरे? 6-7 वर्ष अगाडि किन नगरेको? हामी जनसाधारणलाई चाहिँ एक महिनापछि चाहिँ पेमेन्ट गर्न गयौँ भनेपछि ट्याक्स के उ लाउँछ, ब्याज लाउने। अनि कोही मान्छेहरूलाई चाहिँ 6-7 वर्षपछि पनि नतिर्दासम्म चुप लागि बस्ने, यो कसको, तपाईँको दोष हो, मेरो दोष हो यो होइन?
अहिले तपाईँ नेकपा एमालेको नेता, केन्द्रीय सदस्य धनरावल बोलिरहँदाखेरि तपाईँ व्यापारीको पक्ष पोषक भएर बोल्दै हुनुहुन्छ कि नेपाल विद्युत प्राधिकरण र जनताको पक्ष पोषक?
होइन, त्यो भएको नाताले हजुर गलत गलत, हामी कसैको पक्षपोषण छैनौँ, विद्युत प्राधिकरणको पक्षपोषण हो। नेपाल सरकारको तपाईँ हामीले ट्याक्स तिरेको विद्युत प्राधिकरण हो, यो कसै कोही पार्टीको होइन नि त।
हस्, ल,
कुलमानजी पनि कोही पार्टीको मान्छे होइन नि त। विद्युत प्राधिकरणको सिइओ भएपछि होइन होइन गलत हो त्यो।
तपाईँहरू त ट्याग लगाइरहनु भएको छ माओवादीको भनेर।
विद्युत प्राधिकरणको सिइओ हो, विद्युत प्राधिकरणको सिइओको नाताले प्रथम रेस्पोन्सिबिलिटी उहाँको हुन्छ। उहाँले किन नउठाएको, किन चाहिँ डाटा डाउनलोड, अदालतलाई पनि उहाँले ढाड्नु भएको छ, अदालतलाई यो लेखेको पत्र छन्, उहाँले चाहिँ डाटा डाउनलोड, डाटा छैनन्, यो ऊ भइसक्यो के भइसक्यो भन्नुभएको छ।
हस्, पछि
अस्ति चाहिँ पोकेका पोका फेरि पठाउनु भएको छ, अनि पठाउनु भएको छ।
लेखा समितिमा त बोरामा बोरामा लगेर हालेर दिएको छ।
यस्तो पनि हुन्छ, किन कन्ट्राडिक्ट भयो उहाँको आफ्नो कुरा होइन?
हस्, ल, समय सक्यो। हस्, तपाईँको यसमा रहेछ, पछि फेरि छलफल गरौँला।
हजुर,
माओवादीले कुलमानलाई अगाडि सारेर मुलुकलाई ढाँट्ने र झक्काउने काम गरिरहेकै हो। तपाईँ सत्तामा त हुनुहुन्न, तर माओवादीको केन्द्रीय सदस्य हुनुहुन्छ।
एमाले बेला बेला इतिहासप्रति मजाक गर्छ होइन, मजाक गर्छ। नेता स्वयं प्रधानमन्त्री पनि मजाकिया हुनुहुन्छ, मजाक गरिरहेको छ।
जनताको विकास र समृद्धिको चाहना राख्ने राजनीतिक नेता, नेतृत्व, प्रशासकहरूलाई मन पराउँदैन एमाले, एमालेको नेतृत्वले मन पराउँदैन, जसको परिणाम कुलमान शिकार हुँदै हुनुहुन्छ। एउटा कुरा भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटमा को परे भन्ने कुरा, को परेका छन्, प्रमाण कसको आएको छ भन्ने कुरो त्यसबाट पुष्टि गर्छ। ढाकछोप गर्ने कुरा हो नि। 7 सालदेखिको इतिहास हेरौँ न, राष्ट्रिय योजनाको हेरौँ त, राष्ट्रिय योजनाको इतिहास नै हेरौँ त, माओवादीको पालाभन्दा बाहेक विकास निर्माणका योजनाहरू, यो सूचना सञ्चार प्रविधि लगायत सबैको बाटाघाटा सबै यो देशभरिको यो सञ्जाल बनाएको त माओवादी नेतृत्व पालामा होइन, होइन, स्वाभाविक हो।
ध्वस्त पारे पनि माओवादीले नै हो नि। फेरि
नयाँ इतिहास निर्माण गर्नलाई ध्वंस गर्नु पर्छ होइन, पुरानो ध्वंस नगरिकन नयाँ निर्माण हुन सक्ने सम्भावना हुँदैन।
माओवादीले मुलुकमा यो सबै विकास गरेर चाहिँ पत्याउँदैन नै कसैले, यो अलि हजम हुँदैन कि यो चाहिँ
त्यस कारणले गर्दा होइन होइन त्यस्तो आखिर
यो चाहिँ
माओवादीको सरकारको पालामा।
कसको पाला भयो भन्नुहोस् त, कसको पाला भयो?
यो कमरेडको यो चाहिँ गलत छ कि,
काङ्ग्रेसको कुरा गऱ्यो भने त
होइन होइन
यो कुरा गलत छ।
काङ्ग्रेसको पालामा हुन्छ, एमाले भन्छ एमालेको
यो यसो हो, योजना
होइन,
पालामा
आएको हेरेर भन्दा पनि यसो गरौँ।
62-63 सालपछि हेरौँ न, प्रचण्ड हुनुभयो, बाबुराम हुनुभयो, त्यसो हेर्नुहोस् त, राष्ट्रिय योजनामा आयो
हजुर हजुर,
होइन, प्रधानमन्त्री त हुनुभयो, विकास भयो कि भएन भन्ने कुरामा हो।
गएर हामी हेरौँ त, होइन हुनुभयो नि, होइन होइन हामी तथ्य नै हेरौँ न, तथ्य हेरौँ, प्रमाण नै हेरौँ, कसको पालामा भयो भनेको कुरो।
तथ्य हेर्ने हो भने त
एमालेको त्यही 100 रुपियाँ मनमोहनको होइन, 9 महिना कालको 100 रुपियाँ हो नि, त्यसको ब्याज खाइरहेछ नि त।
9 महिने कार्यकाल, तर त्यति बेला त राम्रै गरे हो नि एमाले।
होइन, त्यस नेगेटिभ हामीले बुझाए, मैले नेगेटिभ बुझ्दिनँ त्यसलाई 100 रुपियाँलाई नेगेटिभ बुझ्दिनँ, त्यो राम्रै भयो।
कसको पालामा विकास भयो भनेर प्रश्न गर्ने हो, अहिले काङ्ग्रेसलाई आयो भने चाहिँ 48 देखि 51 को
होइन,
सुन्नु न,
स्वर्णिम युग भन्छ है।
त्यो बेलामा पछाडि हेरौँ त, पछाडि हेरौँ न,
सुन्नु न,
हस्,
राष्ट्रिय योजना आयोगको तपाईँलाई तथ्याङ्क विवरण नै हामी हेरौँ,
यसो हो,
ल तपाईँको चाहिँ दाबी
सबभन्दा बढी कसको छ भनेको त त्यहाँ
यसो छ,
चाहिँ माओवादीको कार्यकालमा भयो होइन।
देखिन्छ नि त। हो,
यसो छ, यसो छ।
यसो गरौँ है राहुल सर, कृपया माफ गर्नुहोला, समय सकेको छ, अर्को सिटिङमा हामी यसलाई विकास कसको पालामा बढी हो भनेर गरौँला।
हजुर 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 हजुर
अहिले समय सकेकोले अहिलेसम्मको विचार र संवादको लागि दुवैलाई धन्यवाद।
धन्यवाद।
हजुर। माओवादीको पाला विकास भएको छैन, त्यो चाहिँ त्यो नेपाली जनताले भनेको छ नि, त्यही भएर उहाँहरूको भोट एकदम घट्दै घट्दै आएको छ
होइन त्यो त
होइन, त्यो त हाम्रो पार्टी टुटफुटो विभाजन कारणले गर्दाखेरि एमालेमा के भयो भन्नु न, भ्रष्टाचार बढी भयो नि एमाले पालामा, भएन होइन, दुनियाँ दुनियाँ दुनियाँ
है। त्यो चाहिँ मैले गरिहालेँ। धन्यवाद। सुन सुन, हजारौँ किलो सुन चाहिँ एमाले गर्यो कि अब माओवादीले गर्यो? माओवादीको सभामुखदेखि लिएर ठुल्ठुला नेताहरू किन जेल पर्नु पर्यो होइन?
त्यो देखिएको छ नि त, त्यो देखिएको छ नेपालमा सबभन्दा।
जेल किन पर्नु पर्यो?
46 साल पछाडि हेर्नु त, एमालेको सम्पत्तिको विवरण हेरौँ न, होइन एमालेको सम्पत्ति विवरण हेरौँ न, 46 साल पछाडिको कस्तो हालत छ भनेको देखिन्छ नि त होइन।
कमेन्ट ठिक छ, कमेन्ट चाहिँ ऊ हुनुहुन्छ होला होइन?
चप्पल लाएर
अनि
चप्पल लाएर आउने
आउनेहरू मोहल्ला छन् होइन,
माओवादीको हालत के थियो?
कहाँ पुगेको छ?
आज भन्नुहुन्छ भने म पनि एउटा एमालेको कार्यकर्ता, म जस्तै माओवादीको कार्यकर्ताको यहाँ घर र गाडी छ नि त, मेरो छैन त। अनि जग्गामा कति लगानी छ, सुनमा कति लगानी छ, सेयरमा कति लगानी छ
जग्गामा लगानी छ, सेयरमा लगानी छ
दक्षिण एसियामा सबभन्दा धनी पार्टी एमाले पार्टी हो क्या, सबभन्दा धनी पार्टी हो, होइन होइन।
उहाँहरूको होइन? संस्थागत रूपमा हामी लेभी तिर्छौँ नि, सदस्यको लेभी तिर्छौँ नि, त्यो चाहिँ हामी संस्थागत गर्छौँ।
त्यसले गर्दाखेरि एनजिओ आइएनजिओ कमिसन, ठेकदारी, तस्करी दुनियाँ एमाले सामेल छ क्या।
हो हो,
एमालेलाई,
त्यसले गर्दाखेरि चाहिँ एमाले सबभन्दा धनी पार्टी,
संस्थागत रूपमा धनी पार्टी एमाले, सबभन्दा करप्टेड पार्टी माओवादी, त्यो चाहिँ हो,
तर एमालेलाई
त्यसले गर्दाखेरि
कमको हो।
एनजिओको पार्टी भन्छन् है।
चाहिँ
अनि नागरिक समाजप्रति तपाईँको मानवाधिकारप्रति हामी सम्मान गर्छौँ त, यो पार्टी त
यो त
हस् हस्, आजलाई
यस्तो पार्टी हो त।
ल ल ल।
हस् हस्।
धन्यवाद, आजलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेशका पूर्व मन्त्री दल रावल र नेकपा माओवादी केन्द्र जो अहिले प्रतिपक्षी दलको रूपमा रहेको छ त्यसका केन्द्रीय सदस्य कुमार पौडेल आज हामीसँग हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।